रवि लामिछानेको ज्यानमाथि तलमाथि भयो भने शासक होइन घन्टीको कुराले के हुन्छ?
बाट उग्र चण्डी प्रकट हुन्छन् त्यसो भए।
आदेश दिनुहोस्, हामी जान्छौँ पूर्व सैनिक हिसाबले अगाडि मोर्चामा चाहिँ। रवि लामिछाने चर्चित व्यक्ति हुनुहुन्छ, मार्न मर्न तयार भएको जङ्गबहादुर रवि भनेको हामीले।
अहिले त्यहाँ हो नि,
राष्ट्रको मिडिया हो कि होइन तपाईँहरू? म त ढले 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 भन्ने गीत छ नि, कुन बेला ढल्ने हो थाहा छैन, रातको 12 बजे ढल्ने हो कि। हामीलाई पनि बोलाउनुहोस्, हामी जान्छौँ अगाडि मर्नको लागि। हो, हिजो पनि हामी त्यसको लागि प्रतिकार गर्न हामी यो त एक्सन लिन ढिला भइसक्यो।
डर लाग्यो
हामीलाई केही छैन, ड्याङ्ग्रो ठगेको छैन, हामी त जनताको मुद्दा बोल्ने हो, राष्ट्रको मुद्दा बोल्ने हो। रगत पसिना बलिदान दिएर हुन्छ कि हात हतियार खुँडा केलेर त हामी तयार छौँ। युवामाथि प्रहार भएको हामी हेरेर बस्न सक्दैनौँ। दह्रो रूपमा जानु पर्यो नि पत्रकारज्यू, दह्रो र खरो रूपमा जानु पर्यो।
डर र
यहाँ रवि लामिछाने अदालतले फैसला गर्न बाँकी नै छ नि, तयारी हातमा लड्नुपर्छ। हामी लड्नु पर्यो भने लड्नु पर्यो नि। छातीमाथि कसैले प्रहार गर्छ भने हान्छ भने पत्थरले दिनु पर्छ। बिच बिचमा पनि आउँछ है, बालकोट र बुलानी त बिच बिचमा कहाँ पर्छ, सिंहदरबार पर्छ। कहिलेकाहीँ त्यो बिचा बिचा नाच्दा नाच्दै फेरि उहाँ खुमलटारतिर पुग्न सक्छ कहिलेकाहीँ। त्यो नाच के त्यो बेसुरमा नाचेको लागेन। रेल आउने होइन, अब जेल चाहिँ बनाउनु पर्छ धेरै यो देशमा। अधिकांश भ्रष्टाचारी भए। रेल अब रेल कहिले आउँछ? बेनी कृष्ण पोखरा रेलै रेल आइसके, काठमाडौँ घर घर ग्यासको पाइप भइसक्यो। किन जनताले आन्दोलनको आँधी बेर ल्याउनु पर्यो? यो त यहाँ त बेमौसमको बाजा एकतिर बढिरहेको छ कि पत्रकारज्यू, हेर्नुहोस् न। हामीले गलत प्रवृत्ति, बेसङ्गति, बेथिति, भ्रष्टाचार, यथास्थितिवादी सामन्ती दलालहरूको हामी भण्डाफोर अभियान छोड्नेवाला छैनौँ। भ्रष्टाचारीहरूलाई जेल गाड्ने र झुन्ड्याउने सजाय ल्याउनै पर्छ देशमा। तपाईँले बोलेका गफ र तपाईँले दिएका उखान टुक्काको राज्यको तलब भत्ता खाएर नेपाली आमाको मातृभूमि एक इन्ची जमिन पनि लुट्दाखेरि संविधानले बाँधेको सेना छ, राज्यले आदेश दिनु पर्यो, सेना त्यहाँ जान तयार हुनुपर्छ। डरै डर, त्रासै त्रास छ। अनि जहाँ आन्दोलन आमसभा गर्न गएको छ, जहाँ कार्यक्रममा गएको छ, जनताले कालो झन्डा दिएको छ, बहिष्कार गरेको छ, त्यहाँ पनि डरै डर छ। एक कम्पनी सुरक्षाकर्मी लिएर हिँड्नु परेको छ। यो डर र भयको राजनीतिले यो दुई तिहाईको सरकार कुन गतिमा हिँडिरहेछ पत्रकारज्यू, हेर्नुहोस् न देशको यो।
यो सरकारले साँच्चीकै रवि लामिछानेमाथि प्रतिशोध साधे हो र पूर्व सेनाज्यू?
1, 2, 3% हो नि पत्रकारज्यू भने। किन तपाईँको यत्रो नाटक गरिरहेको छ? अर्कोलाई छोडेको छ, अधिकांश नेपाली काङ्ग्रेस र एमालेका सञ्चालकहरू छ तिनलाई छोडेको छ, 84 80 अर्ब ठग्नेहरूलाई समाएको छैन। धरौटीतिर म बाहिर बसेर मुद्दा लड्छु भनेर अदालतले धरौटी टोकेको छैन, उसलाई मुद्दा लड्छु भन्दा पनि अझ जेलमै राख्नुपर्छ किन भनिन्छ त? प्रतिशोध नभए किन भनियो? यो के को डर भएर छोडे भइहाल्यो नि। इतिहास रचेको वीर गोर्खाली राष्ट्रिय सेनाले बन्द व्यापार गर्ने होइन, गोलीउडा बेच्ने होइन, तरकारी बेच्ने होइन, कपडा बेच्ने होइन, चामल बेचेर बस्ने होइन, बाटो खन्ने होइन। राष्ट्रिय सेना त बोर्डरमा गएर राष्ट्र एक इन्ची जग्गा जमिन पनि के त देशको रक्षा गर्न संविधानै नरहने भएपछि, संविधानले बाँधेको सेना हो, संविधानै नरहेपछि त्यो सेना त अटोमेटिक हाबी हुन्छ। आफ्नालाई च्याप्ने अरूलाई फाल्ने, सहकारी ठग्ने 86 अर्ब ठग्ने रवि लामिछाने मात्रै हो नि त। त्यही भएको रवि लामिछानेको पछि मात्रै किन लागेको यो राज्य, यो देश किन लागिरहेछ?
किन लागिरहेको छ यो? आज
प्रतिशोध भनेको त्यही हो। एकले अर्कालाई चाहिँ विरोध गर्ने, एकले अर्कालाई गर्ने। हामी त पञ्चेसँग लडेर आएकाहरू, हामी पञ्चेसँग लडेर आएको हो भनेर हल्ला गर्नेहरूलाई लिपुवा लेख लिपुवा धेरै धुरामा लगेर अग्रा मोर्चामा राखिदिन्छ सरकार।
के गर्नको लागि?
लड्नको लागि नेपाली भूमि एक इन्ची भूमि पनि छोड्ने होइन।
पञ्चेसँग पो लडेका थिए, भारतसँग लड्न सक्छन् त?
बहादुर छोरोले घरभित्र लड्ने होइन, बैरीसँग लड्न सक्नुपर्छ। अझ पनि अहिले पनि यो लिपुवा लेख लिपुवा धुरा गर्छ, सम्झौता गर्न बेर छैन, खबरदार गर्नै पर्छ जनताले, डन्डा बसाउनै पर्छ। सम्मानित प्रधानमन्त्रीलाई त्यहाँ झुकेर चुकेर जाने होइन। सबभन्दा पहिला घर बलियो छैन अनि विदेशीले हेप्छ त स्वाभाविक हेप्छ।
अब झनै ग्रेटर नेपालको
ग्रेट नेपालको नक्सा खोल्नुपर्छ। इस्ट इन्डिया कम्पनीले गरे सम्झौता, भारतीयहरूसँग सम्झौता कुरो छोडिदिनुहोस्। यहाँ उहाँहरू सहकारी ठग भनेर रवि लामिछानेलाई गर्नुपर्छ, आफै भकारी ठगहरू उहाँहरू भकारी ठग भनेको यति ओब्ली लाउडा गिरिबन्दीको ठुलो भकारी खाने उहाँहरू। बिराई कहाँ छन् बेपत्ता थाहा छैन। आफ्ना नेता कार्यकर्ताहरू पऱ्यो भने हाजिर जमानतमा छोड्छन्। कसैलाई चाहिँ त्यही समान प्रक्रियाको मुद्दामा, समान मुद्दामा 86 अर्ब ठगिया छ। यहाँ 2 अर्ब जति ठग गर्नेहरूको नाम ठगमा मुछिया, त्यो पनि प्रमाणित भइसकेको छैन। देशको सबभन्दा जरो भनेको भ्रष्टाचार हो।
ए हो र?
हामी रवि लामिछानेलाई बोकेका होइनौँ। बेथिति, बेसङ्गति, भ्रष्टाचार, यथास्थितिवादी जुन एउटा राजनीतिक प्रतिशोधको भावना प्रहार भयो नि, त्यो भर्न भएन। व्यक्तिको मानव अधिकारलाई पनि संरक्षण दिनु पर्यो, आफ्नालाई जोगाउने अरूलाई फाल्न भएन, सबैलाई बराबर हुनु पर्यो भने हामीले तपाईँको रासोपा भनेको त यो गणतन्त्रका नयाँ फुलहरू हुन् त। यिनीहरूलाई बालेन शाह हर्क साम्ताङहरूलाई जोगाउने जिम्मा प्रचण्डकै हो। यो गणतन्त्रको लाल पूर्जामा एक नम्बरमा फोटो कसो टाँग्यो, प्रचण्डको टाँसिनुपर्छ भने होइन त। कडा एक्सन लिनु पर्यो। अनि वीर गोर्खाली डराउँदैन, वीर गोर्खालीले डराउँदैन भन्ने यो त यो ढिला भयो। जति रात रास रह्यो अग्राह पलायो हुन्छ पत्रकारज्यू। हिजो मदन भण्डारी त्यत्रो चाहिँ तपाईँको दुर्घटना परेर त्यत्रो बलिदान दिएर उनकै शाखा सन्तानलाई कारवाही गर्न थालेर गर्छु भनेर चाहिँ हिँडेर धम्की लाएर हुन्छ। डर र धम्की त्रासको राजनीति चल्दैन लोकतन्त्रमा। चुनाव हुनुभन्दा अगाडि जित र हारको प्रसङ्ग कहाँबाट उठिरहेछ यो?
ए यो सरकारको गति नै मापन गर्न सक्ने अवस्था छैन त्यसो भए।
हरेक ठाउँमा हरेक ठाउँमा हरेक ठाउँमा विरोध, हरेक ठाउँमा आन्दोलन, हरेकले चाहिँ अनि यो अवस्थामा देशको लथालिङ्ग भएर यसको श्रेय त पाउने उहाँहरूले होइन। 7 सालदेखि 70 सालसम्म गरेका नेपाली काङ्ग्रेस एमालेहरूले हो। 46 सालदेखि अहिलेसम्म पटक पटक राज गरेका उनीहरूले हो। कति खरबौँ अरबौँ आम्दानी हुन्छ भने महाकाली सन्धि गरे होइन, त्यसको आम्दानी नेपाली जनतालाई देखाउनु पर्दैन हो।
आज आमदानी नेपाली
त्यो आम्दानी लिएर आउनुहोस्, अब गएर सम्झौता गर्दाखेरि त्यो आम्दानीको हिसाब किताब गर्नुहोस् तिनीहरूसँग।
पूर्व सेनाज्यू
सेनाले नेताहरूको घर ड्युटी गर्ने, चाकडी गर्ने, घर घरमा चाहिँ भाँडा माझ्ने, मल्ने, श्रीमतीका साडी धुने सेनाले होइन, राष्ट्रिय सेनाले। मैले भनेको छु राष्ट्रिय सेनाले त्यही गलत भएको छ, हामीले भनेको छौँ, त्यो सुधार्नुपर्छ राज्यले। राज्य त्यहाँ संयमित भएर लानुपर्छ। चारवटा रुख काट्नलाई पूर्व प्रधान सेनापति प्रभुराम शर्माले एकचोटि अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, चारवटा रुख काट्नलाई सरकारले 9 महिनालाई स्वीकृति दिएन अरे, कामै हुन सकेन अरे। ल हेर्नुहोस् है, यस्तै त अभिव्यक्ति कसको जिम्मेवारी हो यो? एकले अर्कालाई साँचो लाउने अनि त्यहाँ चाहिँ 20औं वर्ष लाएर त्यो बाटो खनिरहने, देशलाई ब्रह्मलुट गर्ने, राज्यको कसो। त्यही भएको हुनाले हरेक ठाउँमा सर राज्य संयन्त्रले निगरानी गर्ने अवस्था हुनुपर्छ। अनि त्यहाँ संविधानै नरहने अवस्था भयो भने यो देशमा सेना हाबी भयो भने के हुन्छ? राष्ट्रिय सेना चुप्लाएर बस्ने अवस्था रहँदैन। कडा कानुन ल्याउनु पर्यो, कडाइ सजाय दिनु पर्यो। सच्चिने कि सकिने अन्तिम अवस्था पुग्नु भएको छ तपाईँहरू। कसैले बोलेकै भरमा, कसैले आफ्नो विचार राखेकै भरमा, जनताको आवाज राखेकै भरमा थुन्न पाइँदैन, धरपकड गर्न पाइँदैन। धरपकड गरिन्छ भने व्यवस्थामाथि प्रहार पहिलो नम्बर त्यहीँबाट भएको छ पत्रकार। त्यस्तालाई कारवाही हुनुपर्छ, जनताले गर्छ कारवाही, जनता जनअदालतमा जनताले गर्छ कारवाही।
कानुनी
तपाईँहरू सत्तामा हुनु होला, पदमा हुनु होला, तपाईँको घमण्ड होला, इतिहासको कालखण्डमा नेपाली जनताले त्यहाँबाट बढारिनुहुन्छ तपाईँहरू, नेताहरू बढारिन्छन् नि।
नेपालमा हामी बढारिने
त्यस नेपाली जनताबाट यो पारित भयो, सरकार बलियो, देश बलियो, जनता बलियो भएको भए, सेना प्रहरी बलियो भएको भए त्यो बोर्डरमा 1 इन्ची जग्गा लिन उता भारतको 1 इन्ची जग्गा अगाडि बढ्छ, त्यहाँ नेपाली सुरक्षा बल गएर के गर्छ त्यहाँ? प्रतिशोधको राजनीतिलाई के त टुङ्ग्याउनु पर्यो, जनताको मुद्दा ल्याउने अगाडि ल्याउनु पर्यो, युवाहरूलाई अगाडि ल्याउनु पर्यो, देशको सीमा सुरक्षा गर्नु पर्यो, सेनालाई राख्नुपर्ने हो कि आफ्नो भूमि 1 इन्ची छोड्ने पनि होइन। तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ। देशको अहिले भूभाग लुटिया छ, लुटिन खोजिया छ, मिचिन खोजिया छ। यो पटक पटक यो कुरो किन दोहोरिया छ? 2015मा नि दोहोरिया छ, अहिले आएर नि दोहोरियो, त्योभन्दा अगाडि नि लिपुवा धुराको नक्सा चाहिँ त्यो उसा कायम भयो, फ्रेममा राखेर हामीले त्यत्रो फ्रेम बनाएर राखिरहेको छौँ, ग्राउन्डमा उतार्नु पर्यो नि।
नजिकिएको छ होइन। अब त्यहाँ चाहिँ
त्यो रूपन्देहीको निर्वाचनले गर्दा त रवि लामिछानेलाई त्यो त्यहाँबाट यहाँ नखु कारागारमा पैसा के स्थानान्तरण गरेको, नत्र गर्नेवालै थिएन सरकारले। उसलाई त्यहीँ राखेर त्यहीँ गर्मीमा चाहिँ मसड खुवाएर राख्ने थिए तिनीहरूले। उहाँले त दिल्ली बजारको कारागार त स्थानान्तरण हुन पाउँ भनेर निवेदन दिनुभएको हो नि। नजिकै निर्वाचन त नेता कार्यकर्ता आउनु जाने हुन्छ, त्यहाँ भिडभाड हुन्छ, अब त्यहाँ प्रचारबाजी हुन्छ, दुनियाँथरी हुन्छ भनेर त्यो डर ल्याएर नकु जेलमा ल्याएर खोजेको। त्यो खोज्दा पनि प्रतिपक्षीहरूले के भयो, अब थुनिया मान्छेलाई नेता त हो नि, देशको चौथो दलको नेता हो नि त, ठुलो नेता हो नि जे भए पनि।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरेज्यू। स्वागत छ, नमस्कार।
नमस्कार सर।
आजको दिनमा सीमा विवादको चर्चा छ, नेपाली सेनाले यसलाई कुन रूपमा हेर्छ? तपाईँ एउटा पूर्व सैनिक अधिकारी भएको नाताले भनिदिनुहोस्, लिपुलेख, कालापानी, लिम्पियाधुरा, कुटी गाउँ नेपालको भागमा आउनुपर्छ कि पर्दैन? भारत र चाइनाले हेप्न मिल्छ कि मिल्दैन? यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज प्रतिशोध साधियो भनेर भनिएको छ। यो सरकारले प्रतिशोध साध्यो, आफ्नालाई काखा, रवि लामिछानेलाई पाखा गर्ने काम गर्यो भनेर भनिएको छ। र यो सरकार कतै समीकरण भत्किएर गर्लाई मुलुकमा ढल्ने हो कि भन्ने चर्चाका विषय छन्। यावत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सुरु गरौँ अब सीमा विवादबाट। नेपाली सेनाले आजको दिनमा मुलुकलाई जोगाउने कुरामा कसरी हेरिरहेछ?
यो संविधानले बाँधेको सेना हो। यो देशमा संविधानै नरहने अवस्था भयो भने सम्मानित प्रधानमन्त्रीज्यू, हामी त पूर्व सैनिक, देशको लागि मर्न मार्न तयार भएर यो चाहिँ राष्ट्रलाई बलिदान दिन तयार भएर चाहिँ हामी अग्रसर भएको। यदि सीमा सुरक्षाको लागि हामीलाई पनि तलब भत्ता खाएर बस्न छुट छैन। हामीले हिजो कसम खाएका थियौँ कि जागिर छोड्दाखेरि कसम खाएका थियौँ कि देशको लागि नेपाल सरकारले बोलावट भयो भने देशको सार्वभौम सत्ता जोगाउन, राष्ट्रिय अखण्डता जोगाउन हामी पुनः हाजिर हुनेछौँ भनेर हामीले कसम खाएर राजीनामा दिएर निस्केका हौँ। यदि तपाईँले बालवाला सेना, बालवाला प्रहरी लगाएर सुरक्षा, बोर्डरको सुरक्षा गर्न सक्नुहुन्न भने हामीलाई पनि बोलाउनुहोस्, हामी जान्छौँ अगाडि मर्नको लागि। देशको सार्वभौम सत्ता जोगाउन हामी मर्न मर्न तयार छौँ।
ए तपाईँ छातीमा मुलुकको लागि गोली थाप्न तयार हुनुहुन्छ आज पनि?
हो, हिजो पनि हामी देशको लागि मर्न मर्न तयार भएर अगाडि बढेर हामी निडर भएर लागेको, भोलि पनि देशको लागि, देशको मातृभूमिमा, देशको एक जग्गा जमिनमाथि कसैले हस्तक्षेप गर्छ भने त्यसको लागि प्रतिकार गर्न हामी अग्रमोर्चामा जान तयार छौँ। आदेश दिनुपर्छ राज्यले, सरकारले हामीलाई आदेश दिनुपर्छ।
पूर्व सेनाज्यू, आजको दिनमा सीमा विवादको चर्चा छँदैछ। मुलुकभित्र पनि विभिन्न किसिमका हत्कण्डाहरू भइरहेका छन्। शासकहरूले भ्रष्टाचारी, अपराधी, दुराचारी, बलात्कारी, हत्या गर्ने, हिंसा गर्ने, माफिया गर्ने, मान्छेलाई जिउँदै पोल्नेहरूलाई आज खुल्लमखुल्ला छोडेका छन्। कानुनमाथि एक किसिमको हस्तक्षेप गर्न खोजेका छन् भनेर चर्चा भइरहेको छ। यदि भोलि देशमा गृहयुद्ध मचिने खतरा भयो भने भाइ भाइ लड्ने, जाति जातिको नाममा लड्ने, धर्म धर्मको नाममा लड्ने, संस्कृति संस्कृतिको नाममा लड्ने यो अवस्था बन्यो भने नेपाली सेनाको भूमिका के हुन्छ? त्यस पछाडि कता कता चर्चा गर्छन् नि विभिन्न विद्वानहरूले, सैनिक लगाएर भए पनि भ्रष्टहरूलाई कारवाही त गरेरै छोड्छौँ भनेर। के त्यो अवस्था मुलुकमा हुन सक्छ भोलिको दिनमा?
होइन, सर्वप्रथम के बुझ्नु पर्यो भनेदेखि सर्वप्रथम यो हाम्रो देशभित्र भएको बेसङ्गति, बेथिति, भ्रष्टाचार, यो देशभित्र लुटतन्त्र, एकले अर्कोलाई प्रहार गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, भाइ भाइ लड्ने, दाइ दाइ लड्ने, यो एउटा प्रवृत्ति छ नि। यसको एउटा चाहिँ विदेशीले के त फाइदा उठायो। हाम्रो गाउँ घरतिर पनि घरमा झैझगडा भयो भने छिमेकीले फाइदा उठाउँछ नि। यही मौका छोपेको वीर गोर्खाली, हिजो इतिहास रचेको वीर गोर्खाली। तपाईँको हेर्नुहोस्, 1800 सन् 1814मा जुन इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गर्यो नि नेपालले, सन् 1814देखि लिएर 1816सम्म भएको युद्धमा हार खाएर चाहिँ ब्रिटिसहरूले, अङ्ग्रेजहरूले विश्व कब्जा गर्न हिँडेकाहरूले हार खाएर चाहिँ वीर गोर्खाली हराएको देश, यो देशमा आँखा लगाउन कसले सक्यो अहिले? के कारणले सक्यो? यही देश दलदलमा डुब्यो, देश भ्रष्टाचारमा डुब्यो, चुल्लुमा डुब्यो, एक आपसमा यिनीहरूको भिडन्त भयो, लडाइँ भयो, देश लथालिङ्ग भयो, गृहयुद्धमा जाने अवस्था भयो भने यो राज्यले तिरेको कर भत्ता खाएर नेपाली सेनालाई बस्न छुट छैन। त्यही भएको हुनाले हामीले भन्छौँ सरकारी सेनाले, राष्ट्रिय सेनाले बन्द व्यापार गर्ने होइन, गोलीउडा बेच्ने होइन, तरकारी बेच्ने होइन, कपडा बेच्ने होइन, चामल बेचेर बस्ने होइन, बाटो खन्ने होइन, बाटो खन्ने होइन। राष्ट्रिय सेना त बोर्डरमा गएर राष्ट्र एक इन्ची जग्गा जमिन पनि के त अन्तर्राष्ट्रबाट हस्तक्षेप गरेर गऱ्यो भने राष्ट्रिय सेना के को लागि खडा भएको त? देशको रक्षा गर्न उसको जिम्मेवारी होइन, आफ्नो जिम्मेवारी, नैतिक जिम्मेवारी होइन।
भनेको भोलि त जो सिमानाको कुरा भयो, सरकारले आदेश दिनु पर्यो, संविधानले बाँधिएको सेना भनेर तपाईँले नै पटक पटक भन्नुहुन्छ। सरकारले आदेश नदिएसम्म त्यो हुँदैन। तर आजको दिनमा सरकार यति लाचार छ कि एउटा भारतको विदेश सचिव नेपालमा आउँछन्, प्रधानमन्त्रीज्यूको अगाडि जान्छन्, खुट्टामाथि खुट्टा खपाउँछन्, त्यस पछाडि प्रधानमन्त्रीसँग गफ गर्छन्।
जङ्गबहादुर जन्मिनु पर्यो भनेको छौँ हामीले, जङ्गबहादुर जन्मिनु पर्यो, देशको लागि मार्न मर्न तयार भएको जङ्गबहादुर जन्मिनु पर्यो, मर्न पनि तयार भएको एउटा निडर योद्धा जन्मिनु पर्यो, जनताले जन्माउनु पर्यो, त्यस्तो शासक जन्माउनु पर्यो। त्यो शासक जस्तो होस् कि जनताप्रति उत्तरदायी होस्, राष्ट्रप्रति उत्तरदायी होस्, विदेशी हस्तक्षेप कोहीदेखि नडराउने निडर गोर्खाली, हिजो खुकुरीको सान लिएर हिँडेको गोर्खाली एउटा त्यस्तो जन्मिनु पर्यो अब यो देशमा। अब विकल्प छैन। त्यही भएको हुनाले हामीले भन्छौँ संविधानले बाँधेको संवैधानिक सेना हो। यदि संविधानै नरहने, देशै नरहने अवस्था रह्यो भने त्यो सेनाको के अर्थ रह्यो?
ए सेनाको अर्थ रहँदैन त्यो भयो भने।
संविधानै नरहने भएपछि संविधानले बाँधेको सेना हो, संविधानै नरहेपछि त्यो सेना त अटोमेटिक हाबी हुन्छ। त्यही भएको हुनाले राष्ट्रिय सेना जनताले को कर भत्ता केले खाएर बसेको सेना, त्यो पनि तलब खाएर बसेको सेनालाई छुट छैन। त्यही भएर राष्ट्रिय सुरक्षाको जिम्मा उसको हुन्छ। त्यही भएर सीमामा पिलर गाड्न जानु खटाउनु पर्यो, सरकारले आदेश दिनु पर्यो तत्काल। कसरी नजाने भन्ने हुन्छ? लडाइँमा भाग लिन्न भन्न पाइन्छ?
पाइँदैन त्यसो गर्न।
त्यो कुनै हालतमा पाउँदैन सेनाले। सेनाले लडाइँमा भाग लिन भन्न पाउँदैन। त्यो सेना अगाडि मोर्चामा जाने हुन्छ, त्यहाँ मर्न होस् कि मर्न होस्, त्यो तयारी भएर त्यो त्यागै त्याग गरेर जाने हुन्छ। त्यही भएको हुनाले हामीले भन्छौँ सरकारलाई, तपाईँहरू निडर भएर अगाडि बढ्नुहोस्, आदेश दिनुहोस्, हामी जान्छौँ। पूर्व सैनिक हिसाबले हामी चाहिँ के त अगाडि मोर्चामा चाहिँ त्यो पिलरमा पिलर एक इन्ची पनि जग्गा जमिन हाम्रो देशको जमिन अन्तर्राष्ट्रलाई हामी लुट्न दिँदैनौँ।
आहा, कस्तो मजाको गजबको कुरा गर्नुभयो। अर्को पाटोबाट हेर्ने हो भने नेपालमा अहिले एउटा व्यक्तिमा राष्ट्रिय राजनीति फन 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 घुमिरहेको छ। त्यो पात्र हुन् रवि लामिछाने। कुनै बेलामा यो देशमा गिरिजा बाबुको नाम घन्किन्थ्यो, यो देशमा मदन भण्डारीको नाम घन्किन्थ्यो, बीपी कोइरालाको नाम घन्किन्थ्यो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाम घन्किन्थ्यो, कुनै बेलामा चुच्चे नक्साको कुरा उठाउँदै गर्दा केपी शर्मा ओलीको नाम घन्किन्थ्यो। आज त्यसरी नै सबैको पालो प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा, बीपी कोइराला, मदन भण्डारी, जति पनि नेताहरू, राजा महेन्द्र, राजा वीरेन्द्र, ज्ञानेन्द्र, सबैको नाम घन्किन्थ्यो। आज पालो रवि लामिछानेको आएको भान भएको छ। एउटा रवि लामिछानेमा देशको सिंह राजनीति घुमेको छ र नेताहरूले प्रतिशोध साधे आफ्नालाई काखा, रविलाई पाखा गरे भनेर भनिएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त बिल्कुलै सही हो, किनकि सत्य हो, किनकि आफ्नालाई च्याप्ने अरूलाई फाल्ने, आफ्नालाई च्याप्ने आफ्नालाई जोगाउने, सहकारी ठग्ने 86 अर्ब ठग्ने रवि लामिछाने मात्रै हो नि त।
सत्य हो, यो कुरा सत्य हो।
त्यही भएर रवि लामिछानेको पछि मात्रै किन लागेको यो राज्य, यो देश किन लागिरहेछ?
किन लागिरहेको छ यो? आजको मुख्य प्रश्न यही हो।
राजनीतिक प्रतिशोध भनेको त्यही हो।
त्यही हो,
समान्तर मुद्दामा, समान किसिमको मुद्दामा अरूलाई उन्मुक्ति दिएछ, कसैलाई छोडिदिएछ, तपाईँलाई चाहिँ उहाँले चाहिँ अदालत सम्बन्धित अदालतले उहाँलाई धरोटी तोकेको छ, त्यो धरोटीमा बाहिर बसेर मुद्दा लड्छु भनेर उहाँलाई दिएको छैन, सुख दिएको छैन। रवि लामिछानेको ज्यानमाथि तलमाथि भयो भने यी शासक होइन, देशमा चाहिँ के त के हुन्छ, घन्टीको उग्रले के हुन्छ, देश ठेक्न सक्ने अवस्था रहँदैन। त्यही भएको हुनाले त्यो रवि लामिछानेको पछि लाग्न मात्रै कारण के हो त?
घन्टीबाट उग्र चण्डी प्रकट हुन्छन् त्यसो भए।
डरै डर, त्रासै त्रास, आफूले गरेको प्रतिशोधको राजनीति आफैतिर फर्किने हो कि डर छ, त्रास छ, भोलि जनताले प्रहार गर्ने हो कि, त्यही डरै डरको त्रासै त्रासले एउटा व्यक्ति मात्रै गयो। राज्य विदेशीले के गरिसक्यो त सिमानामा आएर मेरो देशको हो, हामी यहाँबाट के अरे बाटो खोल्छौँ भनेर सम्झौता गरिसके, त्यो गर्दा पनि बोल्दैनन् यहाँ देशमा।
प्रधानमन्त्रीज्यू त भारत भ्रमण, चाइना भ्रमण जानको लागि लालायित हुनुहुन्छ। कतिपय बुद्धिजीवीहरूले भनिरहेछन् लम्पसारवाद मुलुकमा चलिरहेछ, यो देशका नेताहरू लम्पसारवादी भए। अघि तपाईँले नाम लिनुभएको जङ्गबहादुरले कुनै बेलामा 31 तोपको सलामी तिम्रो महारानीलाई जस्तो दिन्छौ भने आउँछु तिम्रो बेलायतमा, होइन भने आउँदिन भनेका थिए। तर आज मेरो सिमानाको चुच्चे नक्सा लय लैजाऊ तर भ्रमण देऊ भनिरहेका छन् नेताले भन्ने चर्चा भइरहेको छ। हेर्नुहोस् त,
हो नि, यस्तो अवस्थामा भ्रमण गर्न जाने नै होइन, यो जाने नै होइन, यो नजानु नै एउटा चाहिँ के त विरोधको एउटा प्रतिकूल हो, विरोधको एउटा प्रतीक हो।
जाने होइन। अह
यदि उहाँले भ्रमण गर्न क्यान्सल गर्नुभयो भने त्यो भारतले के सम्झिन्छ त भनेदेखि हाम्रो विरोध गर्यो, यो विरोध राज्य सन्तुष्टि छैन नेपाल, त्यो हुन्छ नि। यो देशमा नेपालीहरूले भारतमा गएर, तपाईँ नेपालीहरूले भारतमा गएर पाकिस्तानको सीमामा गएर वीर गोर्खालीले उसको देशमा चाहिँ के त सिमानाको सुरक्षा गरिदिएको छ। ऊ भारतीयहरू अहिले निधाएर मजासँग निन्द्रामा सुत्न पाएका छन्। नेपालीहरूले वीर गोर्खालीले गरेका छन् नि त्यहाँ, आफ्नो पुर्खाले गरेको इतिहास भुलेर अनि त्यहीसँग ढोग्न दाम डङ्ग लगाएर टाउको खुट्टा ढोग्न जरुरत छैन। वीर गोर्खाली कोही नोचेको देश हो। त्यही भएको हुनाले सम्मानित प्रधानमन्त्रीलाई हामी भन्छौँ, तपाईँ भारत भ्रमण जाने होइन। यदि भारतले सचिएर त्यो जुन सन्धि सम्झौतालाई खारेज गर्यो भने बल्ल तपाईँ जान त्यो उपयुक्त होला, हाम्रो सल्लाह। होइन भने हामी त्यहाँ गएर लम्पसार पर्नु जरुरत चाहिँ छैन, किनकि हामी माथि नै छौँ, हामी तल पर्दैनौँ।
भनेको आजको दिनमा लिपुलेखको नाममा भारतले नेपाललाई पेलिरहेको हेपिरहेको त्यसो भए।
भारतले नेपाललाई चाहिँ तपाईँको सुरुदेखि हेर्नुहोस् न, अहिलेसम्म चाहिँ यो चाहिँ तपाईँको चाहिँ ननिनाला बेच्ने त्यो तिनवटा सम्झौता भए। सन् तपाईँको 2011 सालमा कोशी सम्झौता भयो, 2016 सालमा आएर तपाईँको के त गण्डक सम्झौता भयो, 2052 सालमा आएर महाकाली सम्झौता भयो।
गण्डक।
कसको पाला भयो? अधिकांश नेपाली काङ्ग्रेसको। 2011 सालमा नेपाली काङ्ग्रेसका मातृका प्रसाद कोइरालाको प्रधानमन्त्री हुँदाखेरि त्यो सम्झौता गरेको छ। 2016 सालमा नेपाली काङ्ग्रेसकै विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो सम्झौता गरेको छ। 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि गरेको छ। 2016 सालमा सन्धि गर्दाखेरि, गण्डक सन्धि गर्दाखेरि के भनिएको छ त्यहाँ? 99 वर्षलाई, पहिला मौखिक रूपमा 99 वर्षलाई गर्ने सम्झौता भनेको छ, भारतले झुक्क्याएर 199 बनाइदियो। नेपाललाई कति हेप्यो। महाकाली सन्धि गर्ने बेला के गर्यो? महासन्धि गर्ने तिमीहरूले बोलेर मात्रै हुँदैन, तेरो संसदबाट चाहिँ पारित गरेर लिएर आयो भन्यो। यहाँ संसदमा पारित गर्ने बेला नेकपा एमाले दुई फ्याक भएर झन्डै एमाले नै फुटेको थियो त्यति बेला, प्रतिपक्षी एमाले लहन्छ है। तैपनि एकजना व्यक्ति अहिले तपाईँको चर्चित व्यक्ति हुनुहुन्छ अहिले सम्मानित सभामुख, उहाँले मतदान गरेर महाकाली सन्धि गरिएको हो। महाकाली सन्धि, यी सन्धि गरे बापत देश र राज्यलाई कति आम्दानी हुन्छ, त्यो रकम लगेर देशमा चाहिँ कति विकास हुन्छ भनेर नेपाली जनतालाई झुक्क्याएकाहरू यी नेताहरूले अझ पनि अहिले पनि यो लिपुवा लेक लिपुवा धुरा त्यहाँ गएर दण्ड दाम लिएर तिमीहरूलाई हामी गर्छौँ, सम्झौता गर्न बेर छैन, खबरदार गर्नै पर्छ, जनताले डन्डा बसाउनै पर्छ, खबरदारको अभियान चलाउनै पर्छ। वीर गोर्खाली डराउने होइन, अब यो संविधान हुने अवस्था पनि रहेन, त्यही भएको हुनाले डराउने होइन। हामीले भन्छौँ सम्मानित प्रधानमन्त्रीलाई त्यहाँ झुकेर चुकेर जाने होइन, त्यहाँ डराउने होइन, वीर गोर्खाली साथमा छ, तपाईँहरू आदेश दिनुहोस्, हामी जान्छौँ अगाडि बढ्नलाई।
भनेको प्रधानमन्त्रीज्यू आजको दिनमा भारतसँग कता कता डराउनु भएको हो कि भन्ने तपाईँलाई पनि भान भइरहेको छ।
यो त स्पष्ट हो नि, डरै डर त त्रासै त्रास छ। आफ्नै देशभित्रको माहौल मिलाउन सकेको छैन, आफ्नै प्रतिपक्षीहरूलाई चाहिँ पेलिया छ, सिद्ध्याउन खोजिया छ, आफू अनुकूल नेताहरू जोगाएका छन्, आफू अनुकूल नेताहरूलाई बोकेर हिँडिया छ, भ्रष्टाचारीहरू जोगिया छ। अब त्यो कसैलाई चाहिँ कारबाहीको डन्डा बसाएको छ, कसैलाई चाहिँ लडेर थुनिया छ, राजनीतिक प्रतिशोध गरेको छ। यो भित्रै आफूभित्रै यो मेल छैन, प्रतिपक्षीले चाहिँ अब राजनीतिक प्रतिशोध साधेको छ, एकले अर्कालाई सिद्धाउने माहौल बनाएको छ। अनि सबभन्दा पहिला घर बलियो छैन, अनि विदेशीले हेप्छ त स्वाभाविक हेप्छ नि।
आज भारतले चाइनाले हामीलाई हेपिरहेको छ।
1 2 3 हेपिरहेको यो वीर गोर्खालीको, वीर गोर्खा अहिलेसम्म कुनै पनि विश्वको इतिहासमा कसैको उपनिवेश नभएको देश हो। यो निडर भएर लडेको वीर गोर्खालीले खुकुरी एउटा पहिचान गराएको देशलाई यस्तो अवस्थामा सिर्जना भएको कारण के हो? यदि यो त यस्तो थियो भने 2015मा नि यिनीहरूले त्यति बेला नि लिपुवाले लिपुवा धुराको विषयमा कुरो उठाएको थियो नि, त्यति बेला किन चुप लाएर बसे त भारत चाइना?
किन चुप लाएर बस्यो? ल भन्नुहोस्, आजको दिनमा भनिदिनुहोस्, तपाईँले ठ्याक्कै भनिदिनुहोस्।
हो, यो चाहिँ किन हो भनेदेखि उनीहरूले मौका हेरेर बसेको छ। यसको राज्य कमजोरी भएको अवस्थामा, यिनीहरूको भित्र झैझगडा परेको अवस्थामा, यिनीहरूको एक आपसमा मिलाप छैन, यो अवस्थामा हामीले गऱ्यौँ भने यिनीहरूले बोल्दैनन् भनेर गरेको हो होइन। नेपालीहरू एक ठाउँमा आउनुपर्छ, गोलबन्दी हुनैपर्छ, यसको प्रतिकार गर्नैपर्छ। ग्रेट नेपालको नक्सा अब कायम गर्नुपर्छ।
ए अब झनै ग्रेटर नेपालको।
ग्रेट नेपालको नक्सा खोल्नुपर्छ। इस्ट इन्डिया कम्पनीले गरे सम्झौता, भारतीयहरूसँग सम्झौता कुरो छोडिदिनुहोस् यहाँ। यो इस्ट इन्डिया कम्पनीले उपनिवेश बनाएर बसेको देश थियो, त्यो इस्ट इन्डिया कम्पनीले छोडेर जाने बेला नेपालीहरूलाई लगेर चाहिँ त्यहाँ 9 GRदेखि लिएर तपाईँको गोर्खा रेजिमेन्ट खडा गरिदियो नि, आज ब्रिटिस लिएर गयो नि, कता कता सम्झौता भएको छ। हो, त्यति बेलाको सम्झौता कार्यान्वयन हुनुपर्छ। अब सुगौली सन्धिदेखि अगाडिका।
अब अर्को चर्चाको विषय, प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको एमाले भित्र एक किसिमको विद्रोह छ। पूर्व राजालाई पार्टी खोलेर आऊ भन्ने, तर पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउँछु भन्दाखेरि डराउने यो द्वैत चरित्र प्रवृत्ति देखिएको छ जुन, अब यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, यो त बेमौसमको बाजा, यो बेमौसमको बाजा। कसैले राजनीति गर्न पाउँछ, गर्छु भने पाउँछ त, यो त खुल्ला छ त, गर्न छोडिदिनुहोस् न।
तर किन ढाकछोप गर्ने, आफ्ना काण्डहरू लुकाउने र प्रतिस्पर्धी कोही आउँछ भने मदन भण्डारीको नारा भजाएको एमाले आज मदन भण्डारीलाई सहकारी ठगसम्म भन्न भ्यायो।
होइन, तपाईँको त त्यो एमाले भन्ने पार्टीभित्र त सम्मानित अध्यक्षज्यू अध्यक्ष केपी शर्मा ओलीज्यूको विरोधीहरूलाई त कसरी सिद्ध्याउनुहुन्छ त आफै देख्नु भएको छ नि। हिजो एकपछि अर्को नेतालाई कारवाही गरे देख्नु भएको छैन? हिजो माधव कुमार नेपालहरूले पार्टी फुटाएर गएको होइन? हिजो चाहिँ तपाईँको चाहिँ के त भीम रावलहरूलाई कारवाही गरेर पठाएको होइन? त्यो वरिष्ठ उपाध्यक्षहरू चाहिँ हिजो अध्यक्षको दावेदार गरेको, महाधिवेशनमा आदि दावेदार गरेकाहरूलाई आफ्ना विरोधीहरूलाई एकपछि अर्को सिद्ध्याइएको छ। फेरि चाहिँ के त विद्या भण्डारी पूर्व राष्ट्रपति फेरि राजनीतिमा फरे अध्यक्षको दावेदार हो कि भन्न चाहिँ आजीवन खाने दाउले एउटा चाहिँ सिद्ध्याउन खोजेको होइन। तर राजनीतिमा सबैलाई छुट हुन्छ, राजनीति गर्न सबैले पाउनुपर्छ, सबैलाई छुट हुन्छ। त्यही भएको हुनाले हामीले भन्छौँ या कसैलाई प्रतिबन्ध लाउन पाउँदैन।
तर नेपालको राजनीतिमा तीनटा पात्रहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, यी तीन पात्र हुन् जसले आजको दिनमा पनि आफ्नो अध्यक्षको सभापतिको बागडोर छोड्नको लागि तयार छैनन्। प्रचण्ड भन्छन् 10 वर्ष माओवादीमा कसैले आँखा नलाउनु, केपी ओली भन्छन् अबको 20 वर्ष शेरबहादुर देउबा चुपचाप भएर आफ्नो साम्राज्य चलाइरहेछन्। के भन्नुहुन्छ?
होइन, यो यस्तो हो, यो तपाईँले सधैँ साम्राज्य चलाउने भने एउटै पार्टीमा निरन्तरता दिनुपर्ने भन्ने छैन, त्यो होइन, गलत कुरा हो।
अध्यक्षज्यूहरू परिवर्तन हुने हो कि नै?
त्यो हुन्छ, त्यो विधि पद्धति अनुसार महाधिवेशनमा प्रक्रिया अनुसारको चल्नु पर्यो नि, चुनाव हुनु पर्यो, हुन्छ, त्यो स्वाभाविक हो लोकतान्त्रिक अभ्यासमा।
तर दुई कार्यकाल मात्रै खाने भनेको माओवादीको अध्यक्षले आज यत्रचोटि अध्यक्ष खाइसक्नुभयो, अब केपी ओलीले विधानै परिवर्तन गरेर अध्यक्ष बनिदिने।
होइन, कहाँ छ त दुई कार्यकालभन्दा बढी खान नपाउने भनेर त्यो उल्लेखै छैन। त्यो कहीँ उल्लेखै भएको भए त त्यही अनुसारको विधि विधानमा त्यही अनुसारको चाहिँ कार्यान्वयन हुन्थ्यो नि त महाधिवेशनमा।
युवालाई पालो दिनु परेन।
होइन, तपाईँको यो कम्युनिस्ट पार्टीमा के हुन्छ भनेदेखि हिजो मार्क्सले, लेनिनले, तपाईँको कार्ल मार्क्सहरूले चाहिँ जति आन्दोलनको जति नेतृत्व गरे नि, तिनले नि त्यो छोडेर गरेको छ नि माओसेतुङहरूले। क्रान्ति गर्ने हो, बलिदान क्रान्ति गर्ने हो, परिवर्तन ल्याउने हो, देश समृद्ध बनाउने हो, जनताको मुद्दा उठाउने हो। यहाँ नेतृत्वको कुरो छोडिदिनुहोस् न, जसले बलिदान गर्छ, जसले सङ्घर्ष गर्छ त्यो नेतृत्वमा आउँछ, त्यो स्वाभाविक कुरो हो। तर त्यो हो, तर चाहिँ के त यदि विधानले तपाईँको महाधिवेशनबाट विधिवत रूपमा चाहिँ गर्ने चुनावमा भाग लिएर चाहिँ हुन्छ भने जसले पनि स्वीकार्नुपर्छ, यो यसको उसो कुरो छैन, स्वीकार्नुपर्छ।
ए भनेको तपाईँहरूले बुढाखाडा देश चलाउँदा नि ठिकै छ।
होइन, विधान अनुसारको तपाईँको महाधिवेशनबाट हामीले भनेको छ निर्वाचनबाट जित्छ भने जसले जित्दा नि उपयुक्त छ पार्टीभित्र।
तर सुन्नुहोस् न, मेरो प्रश्न यति मात्रै, नेतृत्व हस्तान्तरण गर्नुपर्छ कि पर्दैन, यति मात्रै एक लाइन उत्तर दिनुहोस् न, धेरै यो व्याख्या चाहिएन।
होइन, विधिवत रूपमा सम्भव विधान अनुसार होइन, तपाईँको प्रक्रियागत रूपमा चाहिँ मतदान भएर चुनाव हुन्छ भने त्यो हस्तान्तरण गर्नै पर्छ, स्वाभाविक कुरो हो त्यो स्वाभाविक कुरो गर्नै पर्छ।
हस्तान्तरण गर्नुपर्छ। अब अर्को एउटा प्रश्न, आजको दिनमा हिजोको दिनमा रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग भन्ने गगन थापाहरू आज भोलि बेला बेलामा झुलुक्क झुलुक्क देखिन्छन् र हराउँछन्, के कारण हो?
उहाँहरू सहकारी ठग भनेर रवि लामिछानेलाई गर्नुपर्छ, आफै भकारी ठगहरू उहाँहरू।
ए त्यो भने के हो?
उहाँहरू भकारी ठग भनेको यति ओब्ली लाउडा गिरिबन्दीदेखि ठुलो भकारी खाने उहाँहरू, सहकारी खाने रवि लामिछानेलाई भन्छन्। जीवी राई कहाँ छन् बेपत्ता थाहा छैन, त्यो खोज्दैनन्। आफ्ना नेता कार्यकर्ताहरू पऱ्यो भने दुई दिन तपाईँको चाहिँ के त के हाजिर जमानतमा छोड्छन्। कसैलाई चाहिँ त्यही समान प्रक्रियाको मुद्दामा समान मुद्दामा 86 अर्ब ठगिया छ यहाँ, 2 अर्ब जति ठग गर्नेहरूको नाम ठगमा मुछिया, त्यो पनि प्रमाणित भइसकेको छैन, मेन ठग पत्ता लागेको छैन। संलग्न भएको व्यक्तिलाई ती तिनवटा चार चारवटा मुद्दालाई राजनीतिक प्रतिशोधले साँधेर आफ्नालाई जोगाइएको छ नि। तपाईँलाई एक दुईवटा उदाहरण म भर्खरै दिन्छु, हालसालकै कुरा। सामाजिक सञ्जालमा बोलेर खरो अभिव्यक्ति दिएकै भरमा सशस्त्र सङ्घर्ष, त्यत्रो बलिदानपूर्ण सङ्घर्षको बेलामा चाहिँ लडाकु भएर भाग लिने, देशको मुक्तिको लागि, जनताको मुक्तिको लागि लड्ने सहयोद्धा कमरेड अहिले चाहिँ के त मङ्गलसिंह प्रजालाई अभिव्यक्ति दिएकै भरमा थुनामा 10 दिन भयो राखिएको। बलात्कार केसमा नेकपा एमालेका एन महरा भन्ने बलात्कार केसमा छन्, अहिले अस्ति मात्रै पक्राउ परेका, उहाँ चाहिँ हाजिर जमानतमा छोडिएको छ।
ए हो र?
ल तपाईँको बलात्कार मुद्दामा हाजिर जमानतमा छोडियो, उहाँले चाहिँ जुन राष्ट्रको लागि योगदान दियो, परिवर्तनको लागि योगदान दियो, जनताको मुक्तिको लागि लडेको मङ्गलसिंह प्रजा जस्ता युवालाई अहिले चाहिँ के त सामाजिक सञ्जाल ऐन लगाएर थुन्दैछ फरक मत राखेको भएर, अभिव्यक्ति दिएकै भरमा। त्यही भएर यो संविधान बनाउने, संविधान ल्याउनेहरूलाई प्रतिबन्ध लगाउन खोजिरहेको छ, खबरदार। यो देशमा कसैलाई प्रतिबन्ध लगाउन पाइँदैन, खबरदार। बोल्ने नेपाली संविधानले अधिकार दिएको छ, प्रतिपक्षीहरूले दह्रो रूपमा गोलबन्दी रूपमा खबरको आवाज उठाउनु पर्यो। यस्तो तानाशाहलाई परास्त गर्नै पर्छ, अभियान चलाउनु पर्छ। अब
पूर्व सेनाको मुटुमा आगो बल्यो, ढ्याङ्ग्रो ठट्यो, डर लाग्यो।
हामीलाई केही छैन, ड्याङ्ग्रो ठगेको छैन, हामी त जनताको मुद्दा बोल्ने हो, राष्ट्रको मुद्दा बोल्ने हो। हाम्रो एउटा स्वतन्त्र अभिव्यक्ति दिन हामीलाई छुट छ।
तपाईँ डराइसक्नुभयो,
कसैले हामी किन डराउने, डराउँदैनौँ हामी।
तपाईँ सत्तासँग सरकारसँग थुर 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 हुनुभयो।
हामीले गलत प्रवृत्ति, बेसङ्गति, बेथिति, भ्रष्टाचार, यथास्थितिवादी, सामन्ती दलालहरूको हामी भण्डाफोर अभियान कुनै हालतमा हामी चलाउँदैछौँ, छोड्नेवाला छैनौँ। भ्रष्टाचारीहरूलाई जेल गाड्ने र झुन्ड्याउने सजाय ल्याउनै पर्छ देशमा। त्यसको लागि हामी बलिदान दिन तयार छौँ। परिवर्तन गरेर अवश्य संविधान संशोधन हुनैपर्छ।
ए त्यो अवस्थामा तपाईँ लड्न तयार हुनुहुन्छ?
हामी लड्न तयार छौँ। देशको सबभन्दा जरो भनेको भ्रष्टाचार हो। भ्रष्टाचार निर्मूल भएन भने देश कहिले समृद्ध हुँदैन। पत्रकारज्यू, म ठोकेर दिन्छु।
ए हो र?
यहाँ हेर्नुहोस्, यो देशमा मैले तपाईँलाई पटक पटक भनेको थिएँ, रवि लामिछाने मात्रै किन समाइयो, रवि लामिछानेलाई मात्रै तपाईँले किन बोकेर हिँड्नुभएको तपाईँहरूले भन्नुहुन्छ नि। हामी रवि लामिछानेलाई बोकेको होइनौँ। बेथिति, बेसङ्गति र जुन भ्रष्टाचार, यथास्थितिवादी जुन एउटा राजनीतिक प्रतिशोधको भावना प्रहार भयो नि, त्यो भर्न भएन। व्यक्तिको मानव अधिकारलाई पनि संरक्षण दिनु पर्यो, आफ्नालाई जोगाउने अरूलाई फाल्न भएन। कानुन नियम सबैलाई बराबर हुनु पर्यो भने हामीले
अर्को एउटा प्रसङ्ग, रासोपा बचाउनु पर्ने जिम्मेवारी पनि हामीले नै लिनुपर्ने भयो, एमाले विरुद्ध उसलाई साथमै लिएर हिँड्नुपर्छ भनेर आज प्रचण्डले बोलेका छन्।
होइन। यो तपाईँको रासोपा भनेको त यो अहिलेको जुन तपाईँको सशस्त्र सङ्घर्षबाट यो बलिदान भएर यो 17,000ले बलिदान दिएर ल्याएको व्यवस्थाको यो गणतन्त्रका नयाँ फुलहरू हुन् त। यिनीहरूलाई जोगाउने जिम्मेवारी प्रचण्डकै हुन्छ त। बालेन शाह, हर्क साम्ताङहरूलाई जोगाउने जिम्मा प्रचण्डकै हो, किनकि उहाँले यो व्यवस्था ल्याउनु उहाँको बलिदान छ। हिजो तपाईँको राप्रपाका नेताले भनेको थिएन, यो लाल पूर्जा, यदि यो गणतन्त्रको लाल पूर्जामा एक नम्बरमा फोटो कसो टाँसियो, प्रचण्डको टाँसिनुपर्छ भने होइन त। के सिंह भन्ने मकवानपुरका माननीय राप्रपाका माननीयज्यूले भन्नुभएको होइन हो। उहाँलाई यो व्यवस्थाको मेन जिम्मेवारी उहाँलाई पनि छ। उहाँलाई यो व्यवस्थाप्रति माया प्रचण्डलाई पनि छ। यो व्यवस्थाले जन्माएका फुलहरूलाई जोगाएर लानु जिम्मेवारी प्रचण्डकै हो। त्यही भएको हुनाले यो हाम्रो जिम्मेवारी हो, हामी लागि पर्छौँ यसको लागि।
अर्को एउटा प्रसङ्ग, लिपुलेखका विषयमा राष्ट्रिय सहमति लिएर सी जिनपिङ र मोदीसँग बलियो कुरा राख्छु भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। कुरा राख्नुहुन्छ जस्तो लाग्छ?
होइन होइन, यो त राख्नुभयो त एकदम राम्रो, स्वागतयोग्य कुरो, यो स्वागतयोग्य कुरो।
उत्साहजनक कुरा आयो त्यहाँ त।
यो त एक्सन लिन ढिला भइसक्यो। सम्झौता भएको 24 घन्टाभित्र एक्सन लिनुपर्छ।
माइकल ज्याक्सन जस्तो एक्सन लिनुपर्ने।
ए कडा एक्सन लिनु पर्यो। अनि वीर गोर्खाली डराउँदैन, वीर गोर्खालीले डराउँदैन भन्ने उसले सोच्छ नि। यो त यो ढिला भयो, जति रात रास रह्यो अग्रास पलायो हुन्छ पत्रकारज्यू। त्यही भएको हुनाले तुरुन्तै तत्काल चाहिँ यसको एक्सन लिनुपर्छ सरकारले।
विद्यादेवी भण्डारीको जुन अघि हामीले चर्चा गरेका थियौँ, विद्यादेवी भण्डारी बारे ओलीले 5वटा कडा अभिव्यक्ति दिनुभएको छ। एउटा रहेको छ, उहाँलाई अध्यक्ष दिन सकिँदैन अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ, उहाँ हार्नुपर्छ, पार्टीको र आन्दोलनको हितको लागि हार्नुपर्छ, किनभने उहाँबाट एमाले या देश चल्दैन। प्रधानमन्त्रीज्यूले भन्नुभयो आज विद्यादेवी भण्डारीबाट देश चल्दैन भनेर।
कोषबाट जे चल्छ चल्दैन भन्ने कुरो गर्ने उहाँहरूको अधिकार छ। एउटा नेपाली नागरिकको अधिकार हो, एउटा पार्टीको सदस्यको अधिकार हो। ल अध्यक्ष लड्न पाउँदैन।
अर्को पनि जोड्नु भएको छ, उहाँलाई स्पष्टीकरण सोध्ने र कारबाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, एउटा राष्ट्रपतिलाई कति नराम्रो देखिन्छ। भोलि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ, उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ?
कसको स्पष्टीकरण सोध्ने, कसलाई कारवाही गर्ने, कसको स्पष्ट कसलाई सोध्ने, कसलाई कारवाही गर्ने?
विद्यादेवी भण्डारीलाई स्पष्टीकरण।
त्यो नौलो जनवाद भन्ने मदन भण्डारीको चाहिँ एजेन्डा लिएर आएको त्यो पार्टी। हिजो मदन भण्डारी त्यत्रो चाहिँ तपाईँको दुर्घटना परेर त्यत्रो बलिदान दिएर त्यत्रो चाहिँ उनकै एजेन्डा लिएर हिँडेको, उनकै शाखा सन्तानलाई कारवाही गर्न थालेर गर्छु भनेर चाहिँ हिँडेर धम्की लाएर हुन्छ। डर र धम्की त्रासको राजनीति चल्दैन लोकतन्त्रमा।
उहाँले त भन्नुभएको छ फेरि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेदवार बन्ने बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुमत राम्रो, बहुत राम्रो, तर जित्ने स्थिति छ, जित्न सक्नुहुन्छ त भनेर प्रश्न गर्नुभएको छ। ल हेर्नुहोस्, आजको दिनमा विद्यादेवी भण्डारीको औकात रहेन एमालेमा भन्ने कुरा छरपष्ट पारिदिनु भयो प्रधानमन्त्रीज्यूले।
तपाईँ कस्तो कुरा, चुनाव हुनुभन्दा अगाडि जित र हारको प्रसङ्ग कहाँबाट उठिरहेको छ यो?
उहाँ मसँग आएर लडेर, विद्यादेवी भण्डारी मसँग आएर लडेर भीम रावलको तरिकाले चुनाव हार्ने त प्रधानमन्त्रीज्यूको प्रश्न। असन्तुष्ट हुने अनि खिस्काई बिल्ली खम्बा नाचे भने जस्तो खाँबो चिथर्ने बस्ने अलिक समय अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने स्थिति आउँछ।
होइन, यो डर र भयको राजनीति कति दिन चल्छ पत्रकारज्यू? तपाईँलाई कसैले उम्मेदवार दिन्छ, दिएको छैन उम्मेदवार, महाधिवेशन आएको छैन, उम्मेदवार दिएको छैन, अगाडि नै के के वनको बाघले खानुभन्दा पहिला मनको बाघले खाएर खाइसक्यो। त्यही भएर डरै डर त्रास छ, पार्टीभित्र डर त्रास छ। सरकार कुन बेला ढल्ला र फेरि प्रतिपक्षले प्रतिशोध साध्ने हो कि फेरि सत्ता कब्जा गरेर, फेरि त्यो पनि डरै छ। भोलि 84को निर्वाचनमा जनताले बढाएर दिने हो कि त्यो पनि डरै छ। डरै डर, त्रासै त्रास छ। अनि जहाँ आन्दोलन आमसभा गर्न गएको छ, जहाँ कार्यक्रममा गएको छ, जनताले कालो झन्डा दिएको छ, बहिष्कार गरेको छ, खबरदार गरेको छ, त्यहाँ पनि डरै डर छ। एक कम्पनी सुरक्षाकर्मी लिएर हिँड्नु परेको छ। यो डर र भयको राजनीतिले यो दुई तिहाईको सरकार कुन गतिमा हिँडिरहेछ पत्रकारज्यू? हेर्नुहोस् न देशको यो
यो सरकारको गति नै मापन गर्न सक्ने अवस्था छैन त्यसो भए।
हरेक ठाउँमा हरेक ठाउँमा हरेक ठाउँमा विरोध, हरेक ठाउँमा आन्दोलन, हरेकले चाहिँ आन्दोलनको आँधीबेरी ल्याउनु परेछ, शिक्षकले शिक्षकले आन्दोलन ल्याउनु गर्नु परेछ, पत्रकारले पत्रकारले आन्दोलन गर्नु परेछ, तपाईँको चिकित्सकले चिकित्सकले आन्दोलन गरेको छ। उखु कृषकहरूले हिजो दिनुहोस् भाउ नपाएर, बजार भाउ नपाएर त्यहाँ उखुले बजार भाउ पाएको छैन, भारतबाट चिनी किनेर ल्याउनु परेको छ। जनतालाई मारै मार, त्यो बजार भाउ अलिक पाएर उखु बेचे भए त्यसबाट नि केही देशलाई फाइदा हुन्थ्यो होला। कल कारखाना बेचेर सकिए, कल कारखानाका जमिन बेचेर पनि सकिसकेका छन्। देश ब्रह्मलुट भएको, देश सिद्धिसक्यो, खिइसक्यो। अनि यो अवस्थामा देशको लथालिङ्ग भएर यसको श्रेय त पाउने उहाँहरूले होइन, देशको श्रेय पाउने उहाँहरूले होइन। 7 सालदेखि 70 सालसम्म गरेका नेपाली काङ्ग्रेस एमालेहरूले हो, 46 सालदेखि अहिलेसम्म पटक पटक राज गरेका उनीहरूले हो। हिजो तपाईँको सशस्त्र सङ्घर्ष गरेर 52 सालमा माओवादीले आयो होला, उसले ल्याएको एजेन्डा लाद्नै दिएको छैन। यहाँ कार्यकारी प्रमुख किन भएन त देशमा? अनि त्यो संवैधानिक उसले चाहिँ गणितले खेल खेल्ने, त्यहाँ संसद गर्ने, ख्यालठट्टा गर्ने, हाँसो खेल्ला गर्ने, एकले अर्कालाई चाहिँ विरोध गर्ने, एकले अर्कालाई गर्ने। हामी त पञ्चेसँग लडेर आएकाहरू, हामी पञ्चेसँग लडेर आएको हो भनेर हल्ला गर्नेहरूलाई लिपुवाले लिपुवा धेरै धुरामा लगेर अग्रा मोर्चामा राखिदिन्छ सरकार।
के गर्नको लागि?
लड्नको लागि नेपाली भूमि एक इन्ची भूमि पनि छोड्ने होइन।
पञ्चेसँग पो लडेका थिए, भारतसँग लड्न सक्छन् त?
बहादुर छोरोले घरभित्र लड्ने होइन, बैरीसँग लड्न सक्नुपर्छ,
त्यो आँट छ त्यसो भए काङ्ग्रेस।
बैरीसँग लड्न सक्नुपर्छ। आफ्नो घरभित्र लडेर साहस गरेर बल तपाईँको इतिहास रच्न खोज्नुभयो भने तपाईँको इतिहास लेखिनेवाला छैन। देश रह्यो भने पनि तपाईँको इतिहास रहन्छ। सर्वप्रथम देश जोगाउनुहोस्, हामीले त्यही भन्छौँ। हामीले भन्छौँ हरेक सङ्गठन बलियो बनाउनुपर्छ। यहाँ प्रहरीलाई प्रहरी सङ्गठन बलियो बनाउनु, पटक पटक सेनालाई सैनिक सङ्गठन बलियो बनाउनुपर्छ। सबैलाई सबै सङ्गठन बलियो चाहिन्छ भने देश बलियो चाहिन्छ कि चाहिँदैन? जनता बलियो चाहिँदै कि चाहिँदैन? जनता र देश बलियो बनाउन सबभन्दा पहिला आफ्नो सीमा, आफ्नो देशलाई एक इन्ची जमिन पनि रगत पसिना बलिदान दिएर हुन्छ कि हात हतियार खुँडा कब्जा केलेर निस्किनु हुन्छ, हामी तयार छौँ। राज्यले आदेश दिनु पर्यो, त्यही भएर देश जोगाउनुहोस्, अनि तपाईँहरू पार्टी पनि जोगाउनु होला, अनि सबै जनता जोगिएला। देश जोगिएन भने के पनि जोगिएन। त्यही भावनाले हामीले भन्छौँ सरकारलाई गलत तरिकाका चाहिँ जुन सन्धिहरू भएका छन् नि विगतमा, ती सन्धिहरूले जति नेपालले आम्दानी हुन्छ भनेको छ नि, नेपाललाई झुकिएका छन् नि, ठगेका छन् नि, कति खरबौँ अरबौँ आम्दानी हुन्छ भने महाकाली सन्धि गरे होइन, त्यसको आम्दानी नेपाली जनतालाई देखाउनु पर्दैन। त्यो हो, त्यो आम्दानी लिएर आउनुहोस्।
आज आम्दानी नेपाली जन
अब गएर सम्झौता गर्दाखेरि त्यो आम्दानीको हिसाब किताब गर्नुहोस् तिनीहरूसँग, होइन भने सन्धि सम्झौता खारिज गर्नुहोस् भनेर सक्नुहोस् तपाईँ निडर भएर। अनि जनताले तपाईँलाई चाहिँ के त हिजो तपाईँले राखेको ग्रेटर नेपालको बनाएको चुच्चे नक्सा अब व्यवहारमा लागू गर्न सक्नुभयो भने तपाईँ राजनेता बन्नुहुन्छ, तपाईँको इतिहास रचिन्छ, प्रधानमन्त्रीज्यू तपाईँलाई सलट छ।
यदि होइन भने
यदि होइन भने तपाईँले बोलेका गफ र तपाईँले दिएका उखान टुक्काको भरमा देश चल्दैन भने प्रमाणित हुन्छ। तपाईँले यो नेपालको ग्रेट नक्सा छ नि अहिले जुन विवादमा आएको छ नि, तपाईँ भारत र चीन भ्रमण गरेर कुन कुन देशमा भ्रमण गर्नुहुन्छ हामीलाई त थाहा भएन। जुन देशमा भ्रमण गरे पनि त्यो नेपालकै भूमि हो, नेपालकै भूभागमा कसैले हस्तक्षेप गर्न पाउँदैन। तपाईँले फिर्ता ल्याउन सक्नुभयो र त्यो ठाउँमा लगेर सेना लगेर राख्नुपर्छ, बालवाला सेना लगेर त्यो बोर्डरमा लगेर ड्युटी राख्न सक्नुपर्छ। अनि तपाईँलाई राजनेता भन्छन्। होइन भने राज्यको तलब भत्ता खाएर, देशको तलब भत्ता खाएर, जनताले तिरेको कर खाएर नेपाली आमाको मातृभूमि एक इन्ची जमिन पनि लुट्दाखेरि नबोल्ने हिजो पूर्व प्रधान सेनापतिहरू अहिले चाहिँ बालवाला सेनाहरूलाई छुट्छ हुँदैन। नेपाली जमिनमा त्यो उनीहरूले जिम्मा लिनुपर्छ। त्यही भएको हुनाले संविधानले बाँधेको सेना छ, राज्यले आदेश दिनु पर्यो, सेना त्यहाँ जान तयार हुनुपर्छ, बोर्डरमा उसले ड्युटी गर्नुपर्छ, उसको जिम्मेवारी हुन्छ।
ए सेना बोर्डरमा जान तयार हुनुपर्छ पूर्व सेनाज्यू।
सेनाले नेताहरूको घर ड्युटी गर्ने, चाकडी गर्ने, घर घरमा चाहिँ भाँडा माझ्ने होइन, तपाईँको चाहिँ जुत्ता मल्ने, श्रीमतीका साडी धुने सेनाले होइन, राष्ट्रिय सेनाले। मैले भनेको छु, राष्ट्रिय सेनाले बन्द व्यापार गर्ने होइन, गोलबेडा बेच्ने होइन, तरकारी बेच्ने होइन, त्यहाँ चामल बेच्ने होइन, नुन बेच्ने, तेल बेच्ने होइन, व्यापार गर्ने होइन।
तपाईँ पनि त हिजो बेचेर आउनुभयो।
होइन, त्यही गलत भएको छ हामीले भनेको छौँ, त्यो सुधार्नुपर्छ राज्यले, त्यो सेनाले सुधार्नुपर्छ त्यो कुराहरू।
तपाईँले हिजो बेचेर, तपाईँले हिजो पेट्रोल बेचेको, गोलबेला बेचेको सब गलत भयो, स्वीकार्नुभयो।
तपाईँ त्यो गलत भयो, त्यो एकदम बिल्कुलै गलत। राष्ट्रिय सेनाले त्यो गर्ने होइन, राष्ट्रिय सेनाले देशको रक्षा गर्ने हो, जनताको रक्षा गर्ने हो। तपाईँको तराई मधेस द्रुत मार्ग भन्ने एउटा सेनालाई जिम्मा दिएको छ नि बाटो खन्न। अहिले नेपालको गौरवमय आयोजना भनेको छ। एउटा प्रधान सेनापति हुन्छ, तिनवटा आयोजना प्रमुख चेन्ज हुन्छ, चारवटा आयोजना प्रमुख चेन्ज हुन्छ। किन चेन्ज हुन्छ? त्यो परिवर्तन हुन्छ, त्यहाँ के चलखेल हुनुपर्छ त्यहाँ।
कारण के छ त्यसमा?
त्यही भएको हुनाले राष्ट्रिय गौरवमय जस्तो एउटा चाहिँ के त राष्ट्रको एउटा चाहिँ गौरवमय त्यो एउटा चाहिँ के त त्यो एउटा एउटा आयोजनामा राज्यले बेलामा ध्यान दिनुपर्छ, राज्य त्यहाँ संयमित भएर लानुपर्छ।
सङ्गठन।
चारवटा रुख काट्नलाई पूर्व प्रधान सेनापति प्रभुराम शर्माले एकचोटि अभिव्यक्ति दिएको हुन्थ्यो, चारवटा रुख काट्नलाई सरकारले 9 महिनालाई स्वीकृति दिएन अरे, कामै हुन सकेन अरे। ल हेर्नुहोस् है, यस्ता यस्ता अभिव्यक्तिहरू आउँछन्। यस्ता यस्ता अभिव्यक्ति कसको जिम्मेवारी हो यो? एक्लै अर्कालाई साँचो लाउने अनि त्यहाँ चाहिँ 20औं वर्ष लाएर त्यो बाटो खनिरहने, देशलाई ब्रह्मलुट गर्ने, राज्यको कसो पैसा सक्ने ब्रह्मलुट गर्ने, त्यो पाइँदैन। खबरदार। त्यही भएको हुनाले हरेक ठाउँमा सर राज्य संयन्त्रले निगरानी गर्ने अवस्था हुनुपर्छ। या कसैको ठेक्का होइन यो देश। त्यही भएको हुनाले जसले जे गर्नुपर्ने हो, जसको जिम्मेवारी जे हुन्छ, प्रहरीले शान्ति सुरक्षा गर्नु जनताको जिम्मेवारी लिनुपर्छ, सेनाले देशको रक्षा गर्न जिम्मेवारी लिनुपर्छ, बोर्डरको जिम्मेवारी सेनाले पाउनुपर्छ, सेनाले खटाउनुपर्छ। राज्यले संविधानले बाँधेको चुप लाएर बस्ने होइन, डराउने होइन, खटाउनु न। किन जाँदैन सेना त्यहाँ?
सेनाले किन सक्दैन?
नसक्ने भन्ने कुरा हुन्छ, राज्यले आदेश दिनु पर्यो, सरकारले आदेश दिनु पर्यो। संविधानले बाँधेको सेना संविधानै नरहने भने अनि त्यहाँ संविधानै नरहने अवस्था भयो भने यो देशमा सेना हाबी भयो भने के हुन्छ? 6 महिना सैनिक शासन लागेपछि तपाईँले थाहा पाउनुहुन्छ। त्यही भएको हुनाले तपाईँले जुन जुन व्यक्ति, जुन जुन निकायले, जुन जुन व्यक्तिले जे जे जसले के काम गर्नुपर्ने जिम्मेवारी छ, त्यो जिम्मेवारी सही तरिकाले पालना गर्न तपाईँले प्रयोग गर्नुहोस् अनि जनताको लागि सुरक्षा गर्ने जिम्मेवारी लिनुहोस् तपाईँहरूले।
आजको दिनमा मुलुकमा अघि पनि मैले प्रसङ्ग उठाएँ, मुलुकमा सबै कुरा भताभुङ्ग हुने अवस्था भयो भने विश्वका नजिरहरू हेर्दा सेनाले चाल्नुपर्ने कदम के हुन्छ त्यसपछि?
सेनाले त हामीले भनेका छौँ देशको सार्वभौम सत्ता गुम्ने, राष्ट्रिय अखण्डता गुम्ने, देशै नरहने, देश लथालुङ्ग हुने, गृहयुद्ध हुने अवस्था भयो भने राष्ट्रिय सेना चुप्लाएर बस्ने अवस्था रहँदैन, सेना हाबी अटोमेटिक हुन्छ। यहाँ त सेनाले अहिले हेर्नुहोस् न, सिटामल बेचेर फाइदा लिइरहेछ।
ओहो, सिटामल बेचेर
त्यो हस्पिटलमा सिटामल बेचेर फाइदा लिएर भन्दा अरौँ र करौँ खाएर भनेर चाहिँ कारवाहीको प्रक्रिया सुरु भएको, डन्डा बसिएको छ। राष्ट्रिय सेनामा त्यस्तो हुन्छ?
आज भइरहेछ त नेपालमा।
आज भइरहेको हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ के त कमिसन भयो, हरेक ठाउँमा चाहिँ के त बन्द व्यापार भयो चल्यो, कमिसन खोर भयो, हरेक ठाउँमा चाहिँ के त यो के चाहिँ भ्रष्टाचारले एकदम विकृति भयो। यसलाई निरुत्साहित गर्नलाई दण्डित गर्नु पर्यो, कडा कानुन ल्याउनु पर्यो, कडाइ सजाय दिनु पर्यो। हो, त्यो ल्याउने अवस्था सिर्जना हुनु पर्यो। राज्यले सही तरिकाले परिचालन गर्न सकेन भने संविधानै रहेन, देशै रथादिङ्ग भयो भने सेना हाबी हुन्छ। सेना हाबी भयो भने के हुन्छ त? यो गौरवमय इतिहास बोकेको एउटा अनुशासित सङ्गठन हो त्यो सेना,
गौरवमा इतिहास बोकेको।
अनुशासित सङ्गठन हो त्यो, त्यो इतिहास बोकेको सङ्गठन छ, त्यो त्यसको जिम्मेवारी ठुलो छ। त्यो अन्तिम अस्त्र हो सेना भनेको। सेना हाबी भयो भने यहाँ चाहिँ के हुन्छ? सैनिक शासन लाग्छ। 6 महिना 9 महिना सैनिक शासन लगाएर अनि सुधारिएको लोकतान्त्रिक गणतन्त्र व्यवस्था कायम गर्ने माहौल बन्न सक्छ। त्यही भएको हुनाले सुध्रिनुहोस् भनेका छौँ कि सुध्रिने कि सकिने तपाईँहरूसँग त्यही दुईवटा विकल्प छ। अब
दुईटा विकल्प, सच्चिने कि सकिने।
सच्चिने कि सकिने अन्तिम अवस्था पुग्नु भएको छ तपाईँहरू।
आहा,
देशभित्र त लथालिङ्ग भयो भयो, विदेशीसँग हस्तक्षेप गरिसक्यो यो देशमा कोही बोल्दैन, कोही मौन छ, कोही तलब भत्ता खाएर चुप्ला निधाएर बसिरहेको छ। राजनीतिक प्रतिशोधले योग्य दक्ष व्यक्तिहरूलाई कारबाहीको डन्डा बर्साइरहेको छ, देश बनाउनेहरूलाई बर्खास्त हानिरहेको छ, कारबाही गरिरहेको छ। जो योग्य दक्ष व्यक्ति कारबाही गरेको छ, आफ्ना चाकाडी गर्ने हुग्गे चम्चे बैठकीहरूलाई अगाडि सारेर देश बन्दैन। पत्रकारज्यू, तेरो मेरो भनेर देश कहिले बन्दैन। त्यही भएको हुनाले न्यायालयलेदेखि लिएर हरेक निकायहरूमा चाहिँ के त स्वतन्त्र रूपमा छोड्नुपर्छ, अनुसन्धानको दायरामा कारबाहीमा ल्याउनै पर्छ। यहाँ रवि लामिछानेको मात्रै कुरा आएन, यहाँ रवि लामिछाने जस्ता धेरै होलान्, अरू पनि होलान् त्यस्ता अन्यायमा परेका, धेरैका दुःख पाइसके हो।
धेरैले दुःख पाए।
त्यही हो, हामीले भन्छौँ मान्छे हो, मानवता हो, मान्छेलाई बाँच्न पाउने अधिकार सबैको हुन्छ। जेलमा परेको कैदी, थुनामा परेको जस्तो जस्तो जे जे परे पनि त्यसले मानव अधिकार आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ, त्यो स्वतन्त्रता हो। यहाँ चाहिँ के त कसैलाई भिटामिन सी डी कम हुने गरी घामै देखाइँदैन रे, शारीरिक तथा मानसिक यातना दियो रे, पाइन्छ पाइँदैन।
गर्न पाइन्छ?
त्यो ठाउँमा तपाईँहरू गएर छिरेर हेर्नुहोस् न, गल्ती भनेको कसैले अन्जानमा नि गरेको हुनसक्छ, परेको हुनसक्छ, मान्छे निर्दोष मान्छे नि परेको हुनसक्छ। त्यो त अदालतले फैसला गर्न बाँकी नै छ नि, त्यो त अनुसन्धानको त्यो तपाईँको चाहिँ के त प्रक्रियामै छ त्यो।
अदालतले किनारा लागेको दोषी भनिसकेका छैन, दोषी भए त उसलाई सम्मानजनक रूपमा व्यवहार गर्नुपर्छ भने आज त्यो मुद्दा किनारा नलागिरहेको अवस्थामा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध कति साधियो। त्यही भएको हुनाले हामीले भन्छौँ नयाँ शक्ति यो गणतन्त्रले जोगाएका बनाएका फुलहरूलाई जोगाउनु छ, युवालाई जोगाउनु छ। युवामाथि प्रहार भएको हामी हेरेर भन्न सक्दैनौँ, हामी प्रतिकारमा उत्रिन सक्छौँ। खबरदार, यहीँबाट खबरदार गर्छौँ। कसैले बोलेकै भरमा, कसैले आफ्नो विचार राखेकै भरमा, जनताको आवाज राखेकै भरमा थुन्न पाइँदैन, धरपकड गर्न पाइँदैन। त्यही हो, यदि थुनिन्छ, यदि धरपकड गरिन्छ भने व्यवस्थामाथि प्रहार पहिलो नम्बर त्यहीँबाट भएको छ पत्रकारजी।
त्यस्तालाई कारवाही गर्नुपर्छ कानुनी।
त्यस्तालाई कारवाही हुनुपर्छ, जनताले गर्छ कारवाही, जनता जनअदालतमा जनताले गर्छ कारवाही। तपाईँहरू सत्तामा हुनुहोला, पदमा हुनुहोला, तपाईँको घमण्ड होला, इतिहासको कालखण्डमा नेपाली जनताले सधैँ तपाईँलाई त्यो ठाउँमा राख्ने अवस्था सिर्जना हुँदैन है पत्रकारज्यू। त्यहाँबाट बढारिनुहुन्छ तपाईँहरू,
नेपालमा हामी बढारिने।
नेताहरू बढारिन्छन् नि, त्यो सधैँ त्यही ठाउँमा रहन्छन् त। अब 84सम्म जनताको मुद्दा के पनि नगर्ने, देशलाई के पनि नबोल्ने, त्यसको बारेमा के पनि आवाज नउठाउने, अनि निदाएर बसिरहने, आफ्नालाई जोगाउने, अरूलाई कारवाही गरिरहने, जनता र जनता भिडाउने
अब प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म सी जिनपिङ र मोदीसँग विशेष वार्ता गर्छु, सीमा विवादको कुरा टुङ्ग्याउँछु, मेरो विरोध गर्न जरुरत छैन, होसियार गोविन्द घिमिरेज्यू भन्नुभएको छ।
होइन। होइन, उहाँलाई सम्मान छ नि, हामीले भनेका छौँ सम्मान छ, सम्मान छ। हिजो अस्ति नै सुरु गर्नु पर्थ्यो, त्रिपक्षीय वार्ता गर्नु पर्थ्यो, सर्वदलीय चाहिँ बैठक बोलाउनु पर्थ्यो। खोइ त सर्वदलीय बैठक बोलाएको, देशभित्रको मुद्दा बोला, खोइ सबै दलहरूलाई बोलाएर अब एउटै एजेन्डा बनाएर हिँडेको, खोइ सर्वदलीय बैठक बोलाउनु पर्दैन? सबै यो देशभरिका पार्टीहरूको, देशभरि जनताको एउटै देश होइन यो। सर्वदलीय बैठक बोलाएर सर्वदलीय बैठकबाट पारित गराएर, संसदबाट पारित गराएर लाने हो कि अनि आफ्नो देशको एजेन्डा लिएर दह्रो रूपमा जानु पर्यो नि पत्रकारज्यू, दह्रो र खरो रूपमा जानु पर्यो, सबै विधि पुर्याएर जानु पर्यो।
दह्रो र खरो रूपमा खै त विधि पुऱ्याएको?
सर्वदलीय बैठक राख्नु पर्यो, संसदबाट पारित गर्नु पर्यो, दुई तिहाईले पारित गरेर मेरो संसदको, मेरो देशको, मेरो राष्ट्रको एजेन्डा यो छ, यो खबरदार भनेर उत्तरी चाइनालाई भन्नुहोस् त भोलि बिहान। चाइनाकोले चाहिँ उनीहरू विदेश नीतिमा कति कति निडर छ, आफ्नो एक इन्च जमिन छोड्दैन उनीहरूले। त्यही कुरा भारतलाई भोलि पत्रचार गराउँछ यहाँ लेखेर, नेपालको संसदबाट यो पारित भयो, नेपाली जनताबाट यो पारित भयो, यो हामीलाई मान्य छैन भनेर लेखेर पठाउँ त।
दम छ
भोलि केही गर्नै पर्दैन, हामीसँग ताला साँचो हामीसँग जान्ने बुझ्ने हो भने।
कहाँ छ ताला साँचो?
त्यो 9GRमा 30,000 35,000 भारतीय सेना, नेपाली सेना छ नि, ब्रिटिस गोर्खाली, त्यो पाकिस्तानको बोर्डरमा पाकिस्तानीहरूले चाहिँ लाई चाहिँ के बोर्डरमा भारतलाई निधाएर सुत्न दिएको छ नि नेपाली बहादुर गोर्खालीहरूले, त्यहाँ जान भर्ना गर्न बन्द गरिदिनुहोस् त। त्यहाँ भर्ना गर्न बन्द दिनुहोस्, त्यहाँ निद हराम हुन्छ तिनीहरूको। पाकिस्तानसँग तिनीहरूको लड्ने ह्याउ छ, अर्को देशसँग ह्याउ छ।
निद
नेपालीले गर्दा तिनीहरूको बोर्डर कुर्दैन पनि, अनि उनीहरूले नेपाली देशको नेपालीहरूको आफ्नै जग्गा जमिन चाहिँ के लुटेर खाने, यो खबरदार पाइँदैन। त्यही भएको हुनाले राज्य संस्कार बलियो हुनु पऱ्यो, राज्य बलियो हुनु पऱ्यो, जनता गोलबन्दी हुनु पऱ्यो, देश एकमा ठाउँमा आउनु पऱ्यो, अनि सर्वदलीय बैठक राख्नु पऱ्यो, गोलबन्दी एउटा चाहिँ के त अनि संसदबाट पारित भएर दुई तिहाई पारेर पत्रचार गर्नु पऱ्यो, पत्रकारज्यू जानुभन्दा पहिला।
आज सुन्नुहोस् न गोविन्द सर,
अनि त्यसपछि अनि विदेशीहरूले हस्तक्षेप गर्न सक्छ अर्काको देशमा। त्यसै
गोविन्द सर, अर्को एउटा चर्चाको विषय के छ भने आज नेपाललाई भारतले चाइनाले हेप्नु भनेको कारण चाहिँ विशेष गरी के हो भन्दाखेरि चाहिँ हाम्रा देशका शीर्षस्थ नेताहरूको लप पर्यो रे, कोसँग भन्दा भ्रष्टाचारीहरूसँग, त्यही भएर विदेशीले हेपेको रे सर।
त्यो त स्पष्ट हो, अमेरिकनहरूले यो भ्रष्टाचारीको देश भनिसक्यो, भारतीयहरूले यो भ्रष्टाचारीको देश उहिले भनेका, लुटतन्त्र मचाएका लुटतन्त्रवादीहरूको देश त भनिसकेका छ। अनि यो भ्रष्टाचारीहरूको देश हो, यिनीहरूको देशमा लथालिङ्ग छ, जे गर्दा नि हुन्छ, जता खाँदा नि हुन्छ, जता मिच्दा नि हुन्छ भन्ने भयो नि। सरकार बलियो, देश बलियो, जनता बलियो भएको भए, सेना प्रहरी बलियो भएको भए त्यो बोर्डरमा एक इन्ची जग्गा लिन उत्तर त भारतको एक इन्ची जग्गा अगाडि बढ्छ त त्यहाँ नेपाली सुरक्षा बल गएर के गर्छ त्यहाँ? चाइनाको उत्तरमा गएर एक इन्ची जग्गा अगाडि बढ्छ त के गर्छ उसले? त्यसरी निगरानी गरेर बस्छ। विश्व कहाँ पुगिसक्यो, कुन टेक्नोलोजी जमानाबाट हेर्न थालिएको, नेपालमा पिलर गरेर सारेको छ, यता सारेको छ, उता सारेको छ, कहिले के गरेको छ, नेपालीहरूले कुटपिट गरेको छ, नेपालीहरू एक किलो चिनी ल्याउँदाखेरि त्यहीँ पिटाइ खाएको छ, त्यही बोर्डरमा कति नेपालीले कुटेको छ, त्यो सुरक्षा बलहरूले, भारतीय सुरक्षा बलले नेपाली प्रहरीहरूले हेरेर बस्नुपर्छ टुवा टुवा।
त्यसो भए एउटा गीत गाइदिनुहोस्, मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ।
होइन, यो त के गीत गाउने छ र? म त मरे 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 के अरे त्यो एउटा गीत गाएको छ नि, म त ढले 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 भन्ने गीत छ नि, यो त्यही भएको हो।
मरे मरे
यो
ए सरकार ढले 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 भन्ने अवस्थामा पुग्यो।
ढले ढले म त ढले ढले ढले, कुन बेला ढल्ने हो थाहा छैन, रातको 12 बजे ढल्ने हो कि रातको 1 बजे ढल्ने हो कि। गीत त कस्तो राम्रो गीत बनाएको छ, म त ढले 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 भनेको छ नि।
गाइदिनुहोस्, एकचोटि गाइदिनुहोस्।
अनि बिच बिचमा पनि आउँछ है बेला बेला फेरि यो तिज छ नि, बिच बिचमा, बिच बिचमा तिजको गीत बिच बिचमा, बालकोट र बुढानीकण्ठ बिच बिचमा, बालकोट र बुढानीकण्ठ बिच बिचमा कहाँ पर्छ?
अँ अँ भ्रष्ट ए अँ अँ अँ
सिंहदरबार पर्छ। कहिलेकाहीँ त्यो बिचा बिचा नाच्दा नाच्दै फेरि उहाँ उतातिर के अरे तपाईँको उता खुमलटारतिर पुग्न नि सक्छ कहिलेकाहीँ।
खुमलटारतिर।
त्यो नाच के, त्यो बेसुरमा नाचेको लाखे नाच, लाखे नाच के, लाखे नाच हुन्छ नि त्यो नेवारहरूको लाखे नाच।
बिच बिचमा।
अब यो सिजन त लाखे नाच पनि हो, तिज पनि नाच हो।
लाखे नाच भन्ने शब्दको अपमान गर्ने तपाईँ?
होइन होइन होइन, हामीले त्यो अपमान गरे होइन नि, त्यो त एउटा संस्कार सम्मानको हामीले नेवारहरूले नाच्ने होइन, त्यो एउटा सम्मान गरे हो उहाँहरूको परम्परालाई।
अँ अँ अँ
त्यो मैले अपमान त गरेको छैन पत्रकारज्यू, त्यो अन्यथा नलिनु होला।
अँ
मैले त्यो भन्नु खोजेँ। अब यो देशमा त यस्तो छ अवस्था, विचित्र छ,
अँ
यो विचित्र छ अहिले यो देशमा होइन।
अँ
त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि सुध्रिनुहोस् कि सचिनुहोस् कि सकिनुहोस्। अब जनताको आँखा खोल्नु पर्यो, जनताले खबरदार गर्नु पर्यो, विरोध गर्नु पर्यो, आन्दोलनको आँधीबेरी ल्याउनु पर्यो, प्रतिशोधको राजनीतिलाई के त टुङ्ग्याउनु पर्यो। प्रतिशोधको राजनीति भन्दा पनि देश विकास सम्मान जसले गर्छ त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो, जनताको मुद्दा ल्याउने अगाडि ल्याउनु पर्यो, युवाहरूलाई अगाडि ल्याउनु पर्यो, देशको सीमा सुरक्षा गर्नु पर्यो, सुरक्षा बल खडा गर्ने हो कि सशस्त्र प्रहरीलाई त्यहाँ ड्युटी त्यहाँ जिम्मा दिने हो कि सेनालाई राख्नुपर्ने हो कि आफ्नो भूमि एक इन्ची छोड्ने पनि होइन, अर्काको भूमि एक इन्ची लिने पनि होइन।
यसको लागि प्रधानमन्त्रीज्यूले डटेर लड्नु पर्यो।
यसको लागि मेन जिम्मेवारी प्रधानमन्त्री, कार्यकारिणी प्रमुख, राष्ट्र प्रमुख, सम्मानित प्रधानमन्त्री उहाँलाई सेलोट छ हामीले भनेको छौँ। उहाँले गर्छु भन्नुभएको छ, गरेर देखाउनु भयो भने उहाँ राजनेता हुनुहुन्छ होला।
होइन,
गरेर सेकाउनु सक्नु भएन भने उखाने उखाने मात्रै भनेर छोड्नुभयो भने देश त डुब्छ नै। त्यो अवस्था सिर्जना भयो भने हरेक नेपाली सनाख हुनुपर्छ, हरेक जनता सनाख हुनुपर्छ, हरेक सुरक्षा बल सनाख हुनुपर्छ, हरेक सङ्गठन सनाख हुनुपर्छ, तयारी आधारमा लड्नुपर्छ। हामी लड्नु पऱ्यो भने लड्नु पऱ्यो नि।
लड्नुपर्छ। अब
हामीमाथि कसैले, हाम्रो छातीमाथि कसैले प्रहार गर्छ भने, हाम्रो छातीमाथि कसैले लात प्रहार गर्छ भने हामी
औकात देखाउन तयार हुन्छ।
पत्थरको जवाब इँटले दिन जानुपर्छ। हामीले
तर इँटको जवाफ त पत्थरले हो, तपाईँ त उल्टो भन्नुभयो।
इँटको जवाबले पत्थरले, इँटले हान्छ भने पत्थरले दिनुपर्छ, उही त हो। पत्थरले हानेपछि इँटले हान्ने हो, जसले हान्छ पहिला त्यसको प्रतिकार गर्न हामी सक्नुपर्छ। वीर गोर्खालीको कर्तव्य हो। तपाईँको इतिहास पनि रचेको छ, गोर्खालीले गर्छ पनि, गोर्खालीले आह्वान गर्नुहोस् त।
यो सरकारले गरेका गौरवशाली कामहरूलाई कसरी हेर्नु भएको छ?
होइन, गौरवशाली काम के भएको छ र? भ्यू टावर बनाएको दुनियाँथरी गरेर चाहिँ यो चाहिँ देशको चाहिँ अनेक गरिया कुरा गर्नुहुन्छ तपाईँहरू, के गर्नुभएको छ त अरू?
हेत्तेरी बनाएको छ नि त, भ्युटार बन्यो, बाटोघाटो बन्यो, अब देशमा के भन्छ पानी जहाज आउँदैछ, घर घरमा ग्यासको पाइप पुग्दैछ, रेल आउँदैछ।
रेल आउने होइन, अब जेल चाहिँ बनाउनुपर्छ धेरै यो देशमा।
किन
भ्रष्टाचारीहरू अधिकांश भ्रष्टाचारी भए, भ्रष्टाचारी हाल्न जेल चाहियो नि त।
ए रेल आउँदैन?
रेल अब रेल कहिले आउँछ? कुन जुन कतिपल्ट आउने, कति वर्ष अगाडि रेल आउने भनेको छ। बेनीकुचमा रेलै रेल, बेनीकुचमा पोखरा रेलै रेल आइसके, काठमाडौँ घर घर ग्यासको पाइप भइसक्यो, जनता खुसी छन्, प्रफुल्ल छन्। किन जनताहरू अहिले निराश छन् त? किन जनताले आन्दोलनको आँधीबेरी ल्याउनु पर्यो? किन जनताले खबरदारी गर्नु पर्यो?
जनताले खबरदारी गर्नु परेन आजको दिनमा।
हो, गर्नुपर्ने अवस्था किन सिर्जना भएको छ? त्यो गम्भीर रूपमा जानु, हेरेर जानुपर्छ, सरकार राज्यको गम्भीर रूपमा जानुपर्छ।
सरकारले जनतालाई ध्यान दिएको छैन त्यसो भए।
यो त यहाँ त बेमौसमको बाधा एकतिर बढिरहेको छ कि पत्रकारज्यू, हेर्नुहोस् न। कोही आफ्नो गतिमा चाहिँ आफ्ना प्रतिशोधले आफ्ना प्रतिपक्षीलाई प्रहार गर्न खोजिरहेको लागिरहेछन्, एक थरी पुरानो फालिसकेको राजतन्त्र ल्याउनु पर्यो भन्दा अर्कोतिर ढोलक बजाउँदैछन्। तपाईँ जस्तो पत्रकार, म दुईजना पत्रकार एउटा प्रसङ्गमा कुरो आयो, पत्रकारमा म चाहिँ अन्तर्वार्ता दिन भन्न गएको एउटा पत्रकार एउटा मिडिया अफिसमा, यहाँ त राजावादीभन्दा अरूले बोल्नै पाइँदैन अरे, यस्तो पनि हुन्छ मिडिया?
राजा ल्याउने नल्याउने त फरक प्रसङ्ग हो, त्यो जनताले हेर्लान्, तर राजावादी बाहेक अरू बोल्नै नपाउने रे।
राजावादीभन्दा अरू तपाईँलाई स्पिकर छैन यो मिडियामा भन्छन् ल, त्यस्तो नि हुन्छ। अनि यिनीहरूलाई अनि तपाईँको पत्रकारिता स्वतन्त्रता भनेको के हो?
मिडियामा पनि राजा बाहेक,
राज्यको चौथो अङ्ग होइन त्यो पत्रकारिता भनेको?
मिडियामा पनि राजाको बाहेक अरू कुरा बोल्नै नपाइने रे।
त्यो पाइँदैन। तपाईँ राजावादीभन्दा अरूलाई एन्ट्री छैन हाम्रो मिडिया अफिस, त्यस्तो पनि अब तपाईँ यस्तो गतिविधि छ, एकले अर्कालाई निषेध गरिरहेको छ अनि होइन।
कसले भन्यो त्यस्तो भनिदिनुहोस् आज।
अब तपाईँहरूलाई म परेको खण्डमा नामै भनौँ होला होइन, अब तपाईँलाई स्पिकरै छैन हाम्रो मिडियामा, त्यस्तो पनि हुन्छ।
अहिले अहिले अहिले
राष्ट्रको मिडिया हो कि होइन तपाईँहरू? राष्ट्रको पत्रकार, हामीले तपाईँको आवाज जनताको सम्म पुर्याउनुपर्छ, जनताको आवाज राज्यमा पुर्याउनु तपाईँको जिम्मेवारी हो कि होइन?
हो नि,
हो, त्यही भएको हुनाले तपाईँहरूले यदि गरिहाल्नु भएको छ यस्तो काम कसैले नगर्नु होला। मैले तपाईँलाई एउटा सचिनी एउटा बाटो बताइदिएको
भनिदिनुहोस् आज त्यो पत्रकार को हो, सबैले जानु न आज 3 करोड नेपाली
होइन। त्यो पत्रकारको नाम म यहाँ भन्दिनँ, त्यो आफैले ममा भने हुन्छ, भनेकै हो बकाइदा होइन। त्यो भने भएर मैले यहाँ कुरो राखेको, न त म किन राख्नु पऱ्यो जस्तो जनताले सुन्ने गरी, आवाज सुन्ने गरी भनेर राखेको।
भनेकै भएर राख्नुभयो।
मैले भनेको छु जोसुकै भने पनि एकचोटि कसैले गल्ती गरेर सचिनुहोस्, सबैलाई समान रूपमा आफ्नो विचार राखेर दिनुहोस्। यहाँ भुइँ मान्छेको विचार पनि सुन्नु पऱ्यो नि, यहाँ विज्ञ प्राध्यापक डाक्टरहरूको मात्रै कुरा कति सुन्नुहुन्छ जनताले? जनता वाक्क भइसक्यो। भुइँ मान्छेको आवाज सुन्नुपर्छ अब।
भुइँ मान्छेको आवाज पनि सुन्नुपर्छ आजको दिनमा।
हो, भुइँ मान्छेको आवाज सुन्नुपर्छ। भुइँ मान्छेले के बोल्छन् जनतासँग पुर्याइदिनु पऱ्यो, राज्यसँग पुर्याइदिनु पऱ्यो। तपाईँहरू कामै राज्यको चौथो अङ्ग हो पत्रकारज्यू, त्यही भएको हुनाले सम्मान गर्छौँ हामी तपाईँलाई। तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ। देशको अहिले भूभाग लुटिया छ, लुटिन खोजिया छ, मिचिन खोजिया छ। यो पटक पटक यो कुरो किन दोहोरिया छ? 2015मा नि दोहोरिया छ, अहिले आएर नि दोहोरियो। त्योभन्दा अगाडि नि लिपियाले लिपुवा धुराको नक्सा चाहिँ त्यो उसा कायम भयो, के अरे फ्रेममा राखेर हामीले त्यत्रो फ्रेम बनाएर राखिरहेको छौँ। त्यो ग्राउन्डमा उतार्नु पऱ्यो नि, ग्राउन्डमा फिल्डमा उत्रिनु पऱ्यो नि, फिल्डमा उत्रेर आफ्नो जमिन कब्जा गर्नु पऱ्यो। अर्काको जमिन लिने हो भने आफ्नो जमिनमा पिलर गाड्न सक्नु पऱ्यो। त्यही भएर कसको जिम्मेवारी हो? राष्ट्रिय सेनालाई त्यहाँ खटाउनु पऱ्यो, परिचालन गर्नु पऱ्यो।
ए सेना खटाउनु पर्यो आजको दिनमा सीमामा।
सेनामा सेना खटाउनु पऱ्यो। देशको एक इन्ची अन्तर्राष्ट्रिय अरू देशको हेर्नुहोस्, एक इन्ची जमिन लुट्यो भने सेना कसरी परिचालन हुन्छ? सरकारको संविधान लानु पऱ्यो। संविधानले बाँधेको सेना छ, अनुशासित सङ्गठन छ, सेनालाई आदेश दिनु पऱ्यो, त्यहाँ गएर कब्जा गर्नु भन्नु पर्छ, उसले गर्नै पर्छ। राज्यको आदेश मान्नै पर्छ।
ए अब अर्को एउटा प्रसङ्ग छ, यो सरकार अहिले पनि तपाईँले भन्नु भएन प्रश्नसँग, यो सरकारले साँच्चीकै रवि लामिछानेमाथि प्रतिशोध साध्या हो र पूर्व सेनाज्यू?
1, 2, 3% हो नि पत्रकारज्यू भने हो कि होइन भने त किन तपाईँको यत्रो नाटक गरिरहेको छ त?
हो र? अरू सरकारले ठग्ला नि समात्नु पर्दैन त।
अरू सरकारी ठाउँलाई किन कोहीलाई 5 करोड खानेलाई 2 लाखमा छोडेको छ, ऋषिकेशका श्रीमतीहरूलाई छोडेको छ, धनराज गुरुङका श्रीमतीहरूलाई छोडेको छ, अर्कोलाई छोडेको छ। अधिकांश नेपाली काङ्ग्रेस र एमालेका सञ्चालकहरू छन्, त्यो सहकारी सञ्चालकहरू, तिनलाई छोडेको छ। अरू कसैलाई 86 अर्ब 84 80 अर्ब ठग्नेहरूलाई समाएको छैन। त्यो 4-5 अर्ब ठगिया होला त्यहाँ, त्यहाँ पनि 2 करोड कति धरौटी कति ठाउँमा तिरिसक्यो रवि लामिछानेले। धरौटी तिरेर म बाहिर बसेर मुद्दा लड्छु भनेर अदालतले धरौटी टोकेको छ, उसलाई मुद्दा लड्छु भन्दा पनि अझ जेलमै राख्नुपर्छ किन भनिन्छ त? प्रतिशोध नभए किन भनियो? यो के को डर भएर छोडे भइहाल्यो नि। सामान्य अदालतले त आदेश दिइसकेको छ, संविधानमा के कानुनमै उल्लेख रहेछ त। दुई पक्षको मिलाप भएर अदालतले थोकेको धरौटी बुझायो भने बाहिर बसेर मुद्दा लड्न पाउने भन्दा उल्लेखै रहेछ त। अनि त्यो कानुन उल्लेख भएको कानुनलाई परिचालन के पालना गर्न किन के को डर भयो त? के को भय भयो? के को त्रास भयो?
डरै डर, त्रासै त्रास।
डरै डर, त्रासै छ, त्रास छ। अब यो तपाईँको रूपन्देहीको निर्वाचन आएको छ, यो निर्वाचनले झन् भय भएको छ यिनीहरूलाई।
ओहो, रूपन्देहीमा के हुन्छ त्यसो भए? अब के रूपन्देहीको निर्वाचन नजिकिएको छ होइन, अब त्यहाँ चाहिँ
त्यो रूपन्देहीको निर्वाचनले गर्दा त रवि लामिछानेलाई त्यो त्यहाँबाट यहाँ नखु कारागारमा पैसा के स्थानान्तरण गरेको अस्ति, नत्र गर्नेवालै थिएन सरकारले। उसलाई त्यहीँ राखेर त्यहीँ गर्मीमा चाहिँ मसड खुवाएर राख्न्थे तिनीहरूले। उहाँले त पहिले म चाहिँ के त दिल्ली बजारको कारागार त स्थानान्तरण हुन पाउँ भनेर निवेदन दिनुभएको हो नि। उहाँले दिएको निवेदनको सुनवाई नगरी 2 महिना पछाडि अहिले अब चाहिँ के त निर्वाचन नजिक आयो, त्यहाँ अब रूपन्देही त्यहाँ नजिक छ, नजिकै निर्वाचन छ, नेता कार्यकर्ता आउनु जाने हुन्छ, त्यहाँ भिडभाड हुन्छ, अब त्यहाँ प्रचारबाजी हुन्छ, दुनियाँथरी हुन्छ भनेर त्यो डर ल्याएर नकु जेलमा ल्याएर खोजेको। त्यो खोज्दा पनि प्रतिपक्षीहरूले के भयो, अब थुनिया मान्छेलाई नेता त हो नि, देशको चौथो दलको नेता हो नि त, ठुलो नेता हो नि, जे भए पनि त्यो नेतालाई भेट्न अर्को नेता जाँदाखेरि के न गर्छ, रातारात कारागार प्रमुखै चेन्ज हुन्छ त। यस्तो यो डरै डर भए त्रास नभएको हुन्छ। अनि किन चाहिँ आफू सरकारमा बसी आफ्नो मन्त्रीमण्डल नयाँ बनेपछि प्रहरी संयन्त्रहरू अनुशासित सङ्गठनलाई चाहिँ रातारात 3-3 महिना 4-4 महिनामा सिआइबीका प्रमुखहरू चेन्ज हुन्छ, डिएसपीहरूलाई पोस्टिङ हुन्छ, रातारात सरह गरिन्छ, किन गरिन्छ त? प्रतिशोध हो।
किन गरिन्छ?
सरकारी वकिललाई, तपाईँको चितवनको सरकारी वकिललाई त्यो सरकारी सहकारीको छानबिनको विषयमा मुद्दा नचलाएको भन्न सरकारी वकिललाई मुद्दा के अरे सरह गरे। उता पूर्वतिर हेर्नुहोस्, तपाईँको लीला बल्लभ अधिकारीले मानव तस्कर गर्दाखेरि सरकारी वकिलले मुद्दा नचलाइकन चाहिँ उनलाई उन्मुक्ति दिए। मान्छे बेच्ने मानव तस्करहरू, नेपाली जनतालाई बेच्ने मानव तस्करहरूलाई,
ए मानव तस्कर भन्ने तपाईँ?
अब मान्छे बेच्ने नेपाली नागरिकलाई जिउँदै बेच्नेहरूलाई मानव तस्कर नभए कसलाई भन्ने त?
अनि मारेर बेच्नु त?
अनि तपाईँको यत्रो आएर एयरपोर्टमा आएर चाहिँ तपाईँको चाहिँ गृहमन्त्री मुखिया काण्ड अस्ति देख्नु भएन?
खै
त्रिभुवन विमानस्थल अध्ययन विभागबाट दैनिक 50 लाख रुपियाँ घुस दिनुपर्छ गृहमन्त्रीलाई सहसचिवले दिएको बयान, यी ती सहसचिव फल्ट हो। अनि त्यो छानबिन गरेर चाहिँ उसले उनलाई किन यो मुद्दा पहिरो भयो, किन संसदीय छानबिन समिति बनेन? रवि लामिछानेको लागि मात्रै किन संसदीय छानबिन समिति बन्यो, अरूको लागि बन्दैन? 32 अर्ब कम्बोडियाको काण्डको लागि छानबिन समिति किन बन्दैन? अरू अरूको लागि, अरू अरू सहकारीको लागि छानबिन समितिमा किन कार्यको दायरामा ल्याएन त? रवि लामिछानेलाई छानबिन समिति चाहिन्छ भन्ने हल्ला गर्ने गगनतामा विश्वप्रकाशहरू कहाँ छन् भने अहिले कहाँ लुके ती?
कहाँ छन् भनिदिनुहोस्, कहाँ लुके?
तिनलाई अब भोलि के बनाउनु जनताको माथि? जनताले यिनीहरूलाई लप्पु खुवाइदिन्छन् अब।
हस् त गोविन्द सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।